सुरुमा चाहिँ जस्तो तपाईँको व्यक्तिगत र पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो, कस्तो समाजबाट तपाईँ आउनुभएको थियो भनेर त्यहाँबाट जाउँ न।
अब मेरो पारिवारिक पृष्ठभूमि भन्दाखेरि म सामान्य किसानको छोरा है।
हजुर।
अब म चाहिँ अब कृषि पेसामै म संलग्न थिएँ अनि त्यो गर्दै जाने क्रममा समाजले।
बुवाहरू के गर्नुहुन्थ्यो?
मेरो बुवा पनि किसानै हो है।
ए हजुर। जस्तो धादिङको चाहिँ कुन ठाउँमा हजुरको जन्म भएको?
धादिङको साबिकको आइगिन्जोक गाविस गाउँ पञ्चायत भनेर भन्थ्यो त्यतिखेर है।
त्यति बेलाको सबैको? हजुर हजुर
गाउँ पञ्चायत हाम्रो वडा नम्बर 2 थियो।
हजुर।
बुवा चाहिँ पहिला आर्मीमा जागिर, पछि बुवा अतिरिक्त न्यायाधीश पनि हुनुभयो।
उहुँ,
नुवाकोट रसुवा धादिङ एउटै जिल्ला थियो, पश्चिम 1 नम्बर भनेर भनिन्थ्यो त्यतिखेर।
उहुँ,
पश्चिम 1 नम्बर भनेर 3टा जिल्लाको नाम थियो।
उहुँ।
त्यसको अतिरिक्त न्यायाधीश हुनुभयो।
ए
त्यसपछि समाजसेवामै हुनुहुन्थ्यो,
ए।
सामाजिक व्यक्तित्व नै हुनुहुन्थ्यो मेरो बुवा। त्यसपछि मलाई समाजमा
कति सालमा हो तपाईँ जन्मिनु भएको?
म जन्मेको 2015 साल कार्तिकको 10 गते। धादिङ, अहिले हामी धादिङ भन्छौँ, साबीको चाहिँ पश्चिम 1 नम्बरको जिल्ला। त्यो जुन नुवाकोट रसुवा धादिङ अहिले 3 जिल्लामा विभाजन छ होइन, त्यतिखेर एउटै जिल्ला थियो। त्यो एउटै जिल्लाको अतिरिक्त न्यायाधीश हुनुहुन्थ्यो मेरो बुवा है। अनि त्यसपछि हामी सामान्य किसानको छोरो म, बुवा समाजसेवामै हुनुहुन्थ्यो। त्यसपछि 2035 साल जेठ 18 गते यो पाकिस्तानको राष्ट्रपति जुल्फिकर अली भुट्टोलाई फाँसी, त्यहाँको सैनिक शासकले फाँसी दियो।
उहुँ,
त्यो फाँसी दिएपछि त्यो फाँसीको विरुद्धमा विश्वव्यापी विरोध भयो। विरोध भइसकेपछि नेपालमा पनि त्यो विरोध स्वरूप पाकिस्तान राजदूतावासमा विरोध पत्र बुझाउनलाई अब नेपालको चाहिँ जो जनताहरू त्यहाँ गए, त्यसको प्रभाव अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने मानसिकता ममा पनि गयो। शासकको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा होइन, म पनि गएर म त्यो आन्दोलनपट्टि प्रभावित भएँ होइन। र त्यसपछि लगतै त्यो भुट्टोको आन्दोलनले नेपालमा जनमत सङ्ग्रहको सुरुवात गर्यो होइन। त्यो जनमत सङ्ग्रहको सुरुवात कहाँबाट भयो भन्दाखेरि राजतन्त्रको अन्तको निम्ति होइन। अब आन्दोलन जो राजतन्त्रले दमन गर्यो नि, पञ्चायती राजा थिए त्यतिखेर होइन। अनि त्यसरी दमन, त्यो आन्दोलनमाथि दमन राजाले गरिसकेपछि राजाको विरुद्धमा स्वाभाविक रूपमा आन्दोलनको सुरुवात भयो नेपालमा। मलाई पनि त्यतापट्टि आकर्षित गर्यो है। त्यही क्रममा अब धेरै कम्युनिस्टहरू चाहिँ त्यतातिर आकर्षित भए र राजाले अब बहुदल चाहने कि निर्दल चाहने भनेर जो 9 गते जेठ 36 साल जेठ 9 गते जो काठमाडौँमा जो आन्दोलन भयो र त्यो आन्दोलनले चाहिँ गोरखापत्र संस्थान जलाएर होइन, त्यतिखेर अब यो आरएनसी भवन भन्छ होइन, त्योपट्टि जलाउनको निम्ति न्यु रोडमा जब जनताहरू उपस्थित भए त्यहाँबाट राजा अलि आत्तिए।
उहुँ। ए।
आत्तिएर अनि भोलिपल्ट 9 गतेको आन्दोलन 36 जेठ 9 गते 10 गते राजाले जनमत सङ्ग्रहको घोषणा गरे होइन। निर्दल चाहने कि बहुदल चाहने भएर बहुदल र निर्दलको घोषणा गरिसकेपछि अनि जनमत सङ्ग्रहको सुरुवात भयो।
36 सालमा अनि जनमत सङ्ग्रहमै मैले आफूले म चौमतिर लागे हुनाले त्यतिखेर चौथो महाधिवेशनले जनमत सङ्ग्रहलाई भाग नलिने भनेर भन्यो होइन। भाग नलिने भनेपछि यसबाट खासै मुक्ति हुँदैन, यो परिवर्तन होइन यो होइन अब भनेर चाहिँ भाग नलिने भनेपछि पछि फेरि पार्टीले पुनर्विचार गर्यो। यो जनमत सङ्ग्रहमा भाग नलिँदाखेरि अब निर्दललाई सहयोग पुग्छ, त्यस कारणले निर्दलको विपक्षमा जानुपर्छ। एक कदम बहुदलभन्दा निर्दलभन्दा बहुदल एक कदम प्रगतिशील हो, त्यहाँ बोल्न पाइन्छ, दलको स्वतन्त्रता हुन्छ, त्यस कारणले यो पञ्चायतभन्दा बहुदल ठिक हो भनेर जनमत सङ्ग्रहमा भाग लिने क्रममा म आफूले दुईटै, पहिलो विरोधमा पछि त्यसलाई सपोर्टमा होइन, म आफू सक्रिय भएर त्यो 36 सालदेखि म किसान सङ्गठन मार्फत होइन, अखिल नेपाल किसान सङ्गठन 2007 भनिन्थ्यो त्यतिखेर, त्यो 2007 सङ्गठनमा लागेर अनि म अगाडि बढ्दै गएँ। र म 38 सालमा मैले पार्टी सदस्य प्राप्त गरेँ। पार्टी सदस्य प्राप्त गरिसकेपछि अनि म पार्टीको जिम्मेवारी पूर्वक भूमिका निर्वाह गर्दै अगाडि बढ्दै गएँ। बढ्दै जाने क्रममा चाहिँ अब मसँग भेटघाटको क्रममा अब ज्ञानप्रसाद गौतम, कमरेड आलोक भन्थे, पोष्टबहादुर बोगटी होइन, र यसरी चाहिँ उहाँहरूसँग सम्पर्कमा 40 सालमा उहाँको सम्पर्कमा म पुगेँ। अनि त्यसपछि म सक्रिय रूपमा अब अर्धभूमिगत रूपमा मैले काम गर्दै गएँ। अनि 48मा पार्टी फेरि एकता भयो, 47मा पार्टी एकता भयो, फेरि
46को आन्दोलनतिर,
46को आन्दोलनपछि
हामी लाग्यो कि लागेन आन्दोलन?
46को आन्दोलनमा सक्रिय भएर लागियो त्यो दोस्रो जनआन्दोलनमा होइन, बहुदलको पक्षमा प्रचार गरियो। बहुदलको पक्षमा मात्रै नभएर त्यतिखेर राजतन्त्रकै अन्तको निम्ति हामी लाग्यौँ होइन। त्यतिखेर तिनवटा आन्दोलनको तिनवटा स्वरूपहरू थिए। त्यो स्वरूप भनेको एउटा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो, अर्को वाम मोर्चा भन्ने थियो होइन, अनि अर्को चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने थियो। हामी संयुक्त राष्ट्रिय जनआन्दोलनमा आबद्ध थियौँ र आबद्ध थियौँ। त्यही संयुक्त राष्ट्रिय जनआन्दोलनको हिस्साहरू चारवटा दल जो मोटो मसाल, विद्रोही मसाल, सर्वहारा श्रमिक सङ्गठन र चौथो महाधिवेशन र हाम्रो एकता भयो फेरि 47मा। त्यो एकतापछि एकता केन्द्र नाम रह्यो र एकता केन्द्र नाम रहेपछि अनि त्यसले एउटा जनयुद्ध गर्ने, त्यो 48को जो एकता महाधिवेशनले जनयुद्ध गर्ने निर्णय गर्यो त्यो बेलामा। अनि यसको जनयुद्धको चाहिँ अब व्यवस्थापनको पाटोमा तयारी गर्नुपर्छ भनेर चारवटा तयारी, वैचारिक तयारी, साङ्गठनिक तयारी, भौतिक र प्राविधिक तयारी गरेर अनि चार तयारीको साथ अगाडि बढ्ने क्रममा 51मा पार्टीले फेरि अर्को प्रथम महाधिवेशन गर्यो र त्यसको नाउँ पनि फेरि अब नेपाल कम्युनिस्ट पार्टी माओवादी नाम रह्यो होइन पहिलो पटक। र म आफू 36 साल मतलब मैले आफूले चाहिँ त्यो कम्युनिस्ट पार्टी बनिसकेपछि जनयुद्धमा जाने होमिने जो तयारी भयो, होमिने तयारी हुनासाथ मैले अर्ध भूमिगत रूपमा काम गर्दै जाने क्रममा चाहिँ म पूर्णकालीन चाहिँ 29 52 पुसको 29 गते म चाहिँ भूमिगत होइन, त्यो दिनबाट भूमिगत भएर अनि पार्टीको जिम्मा लिएर म अगाडि बढेँ।
त्यति बेला त्यो जनयुद्ध गर्नुपर्ने परिस्थिति चाहिँ तपाईँको समाज पनि एउटा समाज थियो, किन चाहिँ तपाईँले जस्तो केन्द्रमा त राजा थियो होलान्। तपाईँले त्यो सामाजिक पृष्ठभूमि पनि के देख्नु भएको थियो र तपाईँलाई जान बाध्य बनायो?
अब जनयुद्ध गर्नुपर्ने परिस्थिति चाहिँ के थियो भने एउटा त हामीलाई समाजमा अब एउटा त असमान सन्धि सम्झौताहरू भए, होइन, र अर्को चाहिँ पाटो यो भ्रष्टाचारहरू भए, होइन, अनि अर्को चाहिँ यो मानव बेचबिखन त्यो हुँदै गए, होइन, र वीरता र गुठी यो संस्थागत हुँदै गए, होइन, हेरी संस्थागत हुँदै गए।
ए अँ।
अनि त्यो कारणले
भनेको आर्थिक असमानताहरू चाहिँ एकदम धेरै खाडल बढ्दै गएको थियो।
महँगी बढ्दै गयो, बेरोजगार बढ्दै गयो, मानव बेचबिखन बढ्दै गयो, होइन, र जनताका समस्याहरू, होइन, एउटा राष्ट्रियताको समस्याहरू पनि सङ्कटमा पर्दै आयो, होइन, दोस्रो जनताका जनजीविकाका समस्याहरू पनि, जस्तै खाने, बस्ने, लाउने, होइन, घाँस बास कवास, शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता न्यूनतम आधारभूत कुराहरू जनताको सङ्कटग्रस्त हुँदै गयो, होइन, र देश र जनताको अवस्थाहरू दिन 2 गुणा र रात चौगुनाको दरले वृद्धि हुँदै गएपछि राष्ट्र सङ्कट, जनता सङ्कटमा पर्यो र त्यतिखेर त्यसको विकल्प त्यो बहुदलीय व्यवस्थाले दिन सकेन, राजतन्त्रात्मक बहुदलीय व्यवस्थाले दिन सकेन, होइन। हिजो पञ्चायत थियो, पञ्चायतको ठाउँमा बहुदल आयो, तर नाउँ मात्रैकै आयो, खासै परिवर्तन भएन, होइन। राजाको बारेमा मुद्दा उठाउन पाइँदैन थियो अदालतमा। पञ्चायतकालमा राजा कानुनभन्दा माथि हुनेछ भनेर संविधानमा लेखेको थियो, होइन, र बहुदल आएपछि राजाको बारेमा कुनै पनि अदालतमा कुरा उठाउन पाइँदैन भनेको थियो
भनेको त्यो भनेको 47 सालको संविधानले त्यसमा संवैधानिक राज संस्था व्यवस्था गरेको थियो, त्यसमा चाहिँ ती विषयहरू पनि थिए भन्नुभएको।
संविधान।
ए
राजाको बारेमा कुरा उठाउने, राजा संवैधानिक त भनियो, तर राजा बारेमा मुद्दा लाउन पाइँदैन भनेर संविधानमा उल्लेख थियो एउटा बुँदा, होइन। त्यो भएको हुनाले राजालाई कानुन नलाउने, राजाले जे पनि गर्न पाउने, होइन,
त्यो चाहिँ तपाईँहरूको जनस्तरमै यो कुरा पुगेको थियो त्यो बेला।
त्यो पुगेको थियो त्यो, होइन।
ए
र त्यो पुगेका हुनाले अब जनयुद्धको विकल्प छैन, जनयुद्ध अब गर्नुपर्छ, होइन भनेर राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दालाई मुख्य मुद्दा बनाएर, होइन, अनि अब त्यो मुद्दा केमा आधारित हुन्छ, कस्तो खाले हुन्छ त, त्यो मुद्दाको स्वरूप कस्तो हुन्छ भन्दाखेरि त्यो मुद्दा सत्य हुन्छ, त्यो न्यायपूर्ण हुन्छ, त्यो समानतामा आधारित हुन्छ भनेर यसरी मुद्दा तयार गरेर 40 सूत्रीय माग, तीनटा मुद्दालाई, होइन, तीनटा सवाल, तीनटा प्रश्नलाई, होइन, 40 सूत्रीयमा सूत्रबद्ध गरेर राष्ट्रियताको मुद्दा, जनतन्त्रको मुद्दा, जनजीविकाको मुद्दा, होइन, यसलाई चाहिँ तीनटा सूत्रमा, तीनटा सूत्रलाई 40 सूत्रमा अब सूत्रबद्ध गरेर माग राखेर तत्कालीन शेरबहादुर प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसको कार्यकालमा त्यो ज्ञापन पत्र राजालाई, मतलब सरकारलाई बुझाइयो, पुरानो सरकारलाई बुझाइयो।
सरकार।
अनि त्यसपछि जनयुद्धको सुरुवात भयो र त्यसको प्रभाव देशैभरि रह्यो।
जस्तो त्यति बेला जुन जनयुद्धमा तपाईँ सहभागी हुनुभयो, व्यक्तिगत जिन्दगी पनि एउटा पाटो थियो होला, श्रीमती परिवार पनि थियो होला, के थियो तपाईँको व्यक्तिगत त्यति बेला पारिवारिक अवस्था चाहिँ के थियो?
अब पारिवारिक अवस्था त मेरो अब म आफू भइगएँ, श्रीमती एक, मेरो 4 छोरा एउटा छोरी त्यतिखेर थिए। हामी सामान्य जीवन बिताउँदै गएका थियौँ, तर हामी राजनीतिक रूपमा हामी सचेत थियौँ है। सामान्य जीवन, आफ्नो व्यक्तिगत जीवनभन्दा पनि हामीले सामाजिक जीवन, होइन, समाजको अब हितको निम्ति, समाजको प्रगतिको निम्ति, होइन, हामी त्योप्रति उत्तरदायी हुनुपर्छ भन्ने चाहिँ मानसिकता मेरो आफ्नो पनि थियो र हामीले परिवारलाई पनि राजनीतिकरण गर्दै लग्यौँ, होइन, सङ्गठित भएरै अगाडि बढ्यौँ हामी, होइन।
परिवार पनि सङ्गठित भएका थिए।
र म मात्रै लागिनँ त्यो युद्धमा, मेरो सबै परिवार नै लागे, होइन, लागे। अब भूमिगत त दुई भाइ छोरा र म आफूमा चाहिँ भूमिगत भयो, अरू अर्धभूमिगतको रूपमा काम गरेँ। केही समय पारिवारिकै नै हिँडेँ, होइन, र केही समय चाहिँ पारिवारिक हिँडेन।
52 सालदेखि नै परिवार नै परिवारको अधिकांश सदस्य भूमिगत हुनुभयो।
हजुर हजुर।
अनि त्यति बेला जस्तो राज्यको तर्फबाट परिवारै हिँडिसक्दा त समाजलाई थाहा हुने सूचना दिने राज्य पक्षले पनि सुरु गरेकै थियो होला एका पक्षबाट। अनि परिवारको मान्छेहरूलाई समस्या अथवा खोजबिन खोज तलास गरेन राज्यले?
त्यो परिवारलाई किन नगर्नु? अब घरमा बस्दाखेरि त अब दैनिकै जस्तो घर खन्तलासी हुन्थ्यो, दैनिकै, होइन।
ए
म आफू भूमिगत भइसकेपछि अब हामी जनयुद्धको तयारीदेखि नै मैले आफूले एउटा जिम्मेवारीको हिसाबमा पार्टीको 3 अवधारणा अनुरूप, होइन, अब एउटा पार्टीको 3 के भन्छन् जादुगरी हतियार भनेको छ कि, 3टा जादुगरी हतियारमा पार्टीको नेतृत्व एउटाले लिने, पार्टी, सेना, मोर्चा, होइन, यो तिनवटालाई तिनवटा हतियारको रूपमा लिएको छ। तिनवटा हतियारको रूपमा लिने कारण पार्टीको नेतृत्व पार्टीको अब सबभन्दा ठुलो
नेतृत्व लिडरसिप
नेतृत्वले लिने, होइन, सिनियर नेतृत्व भयो। र अर्को चाहिँ त्यसको समग्र चाहिँ नि अब केन्द्रकै हिसाबमा भन्ने हो भने प्रचण्डले नै लिए, त्यसको तल्लो स्तर चाहिँ नि अब होइन त्यो तल्लो स्तरकै नेतृत्व तोकियो, होइन। एउटाले चाहिँ सेनाको नेतृत्व लिने, एउटाले पार्टीको नेतृत्व लिने, एउटाले चाहिँ सत्ताको नेतृत्व लिने। अब केन्द्रमा चाहिँ प्रचण्डले पार्टीको लिने, अब उसको के अरे यो सेनाको चाहिँ नि अब हाम्रो रामबहादुर थापा बादलले लिने, होइन। त्यतिखेर उहाँ चाहिँ नेपाली कम्युनिस्टमा त्यतिखेरको अब माओवादी कम्युनिस्टको उहाँ नेतै हुनुहुन्थ्यो, बादलले लिने। र अर्को चाहिँ सत्ताको नेतृत्व बाबुराम भट्टराईले लिने भन्ने यसरी विभाजन थियो जनसरकारको।
जनसरकारको प्रमुख।
र हाम्रो धादिङ जिल्लामा चाहिँ त्यो मध्ये मैले सेनाको जिम्मा चाहिँ मेरो थियो। जनयुद्ध सुरु गर्दाखेरि म सेनाको कमान्डर हो, होइन, धादिङ जिल्लाको सेना कमान्डर चाहिँ मै हो, होइन।
ए ए त्यो फौजी सेना भनेपछि त फौजी कुरा हुन्छ, सुरुमा अनुभव त थिएन होला, कसरी सिकाइयो त त्यहाँ फेरि?
फौजी हुन्छ त्यहाँ। हजुर। अब फौजी भने त अब हामीसँग त चेन अफ कमान्डकै सवाल भयो, होइन। अब फौजीमा त अब एक किसिमले भन्ने भने अब हामीसँग त्यतिखेर परिस्थितिले के माग्छ, होइन, परिस्थितिले मागे अनुसार सेनाको मुख्य भूमिका भने चाहिँ सत्ता खोस्ने नै हो। हेरी पुरानो सत्ता खोसेर नयाँमा त्यसलाई परिणत गर्ने र त्यसको रक्षा गर्ने काम सेनाको हुन्छ, होइन। त्यही भूमिकामा अब सेना रहन्छ, त्यसले चाहिँ त्यही ढङ्गको चाहिँ अब आफ्नो फर्मेसन पनि बनाउँछ, विभाजन पनि गर्छ, होइन। आवश्यकता अनुसार त्यो फौजीलाई, फौजी कारबाहीलाई अगाडि बढाउने कुरा हो। फौजी त अब दुईवटा कारबाही हुन्थे त्यतिखेर, एउटा फौजी कारबाही, होइन, त्यो सेनासँग भिड्ने, प्रहरीसँग भिड्ने, होइन, त्यो एउटा काम हो, त्यो फौजी कारबाही भयो त्यो, होइन। अर्को चाहिँ गैर फौजी कारबाही, होइन, गैर फौजी कारबाही पनि हुन्थ्यो। गैर फौजी कारबाहीमा चाहिँ अब अन्य सिभिल टाइपसँग हुन्थ्यो त्यो, जो भिडन्तमा आउँथे, आक्रमणमा आउनेहरू, प्रतिकारमा आउनेहरू, होइन, त्यसमा प्रतिकार गर्ने क्रममा त सबै खाले प्रतिकार हुन्छ त्यहाँ, होइन।
ए
वैचारिक प्रतिकार पनि हुन्थ्यो त्यहाँ, होइन। अब त्यहाँ कतिपय सवालमा चाहिँ तपाईँको अब राजनीतिक प्रतिकार पनि हुन्थ्यो त्यहाँ, होइन। अब त्यो प्रकार अब कहीँ चाहिँ अब पर्चाको मार्फत, पोस्टरिङ मार्फत, भित्ते लेखन मार्फत, होइन, कोणसभा, जनसभा, होइन, यस्तो मार्फत अब सामान्य चाहिँ कारवाही गर्ने सवालहरू त तपाईँको अब हुन्छ नि। अब यो के भन्छ, अब कारवाही गर्दाखेरि सानातिना गल्ती कमजोरी, अब गल्ती कमजोरीलाई हेर्ने, अब त्यही अनुसारको अब अलिक उच्च स्तरको गल्ती, गम्भीर किसिमको अपराध, होइन, अनि गम्भीर अब गम्भीर उन्मुख अपराध, होइन, सामान्य प्रकृतिको अपराध, होइन, र गम्भीर अब अपराध, गम्भीर उन्मुख अपराधहरू, होइन, त्यस्तो अपराध, तीन प्रकृतिको अपराधलाई हेर्थ्यो, होइन।
जस्तो तपाईँको नेतृत्वमा त्यतिखेर सेना थियो भनेपछि स्वाभाविक रूपमा फौजी कारबाहीहरूको योजना त बन्थ्यो होला।
हजुर।
सुरुको कारबाही जस्तो आफ्नो नेतृत्वमा कुनै कारबाही भयो कि भएन?
अब फौजी त्यस्तो सुरुको अवस्थामा त्यस्तो कारवाही केही पनि भएन र हामीले साना किसान ब्याङ्कहरू, होइन, अब त्यस्तोहरू अब
ए, जस्तो ब्याङ्क कब्जाहरू पनि गरियो?
साना किसान ब्याङ्कहरू,
सानो किसान, ए, अनि त्यो के कब्जा गरेर किसानलाई बाँड्ने अथवा त्यसको के गरिन्थ्यो?
किसानलाई लाल पूर्जाहरू बाँड्ने, होइन, अनि किसानको चाहिँ जो लाल पूर्जाहरू
ए, त्यो पहिलो कारबाहीको कुनै याद छ हजुरलाई?
छ। कतिपय कारवाही त प्राविधिक विषयवस्तु पनि भए है। अब एउटा कारवाही त मैले अब अलिक भनिदिई पनि हालौँ, होइन। साना किसान विकास ब्याङ्क यो उसको के भन्छ धादिङ बुढाथुम, साबिक बुढाथुम गाविसको, होइन, त्यो चाहिँ मेरै नेतृत्वमा त्यो कारवाही भएको हो, होइन।
ए,
र त्यस कारणले अब धेरै कारवाहीहरू भए आवश्यकता अनुसार, होइन। अब त्यो फेरि सीमित समयमा मात्रै हो। पछिल्लो समय अब 53 सालबाट फेरि त्यसको स्वरूप फेरि बदलियो। सुरुको प्रारम्भिक चरणमा मात्रै हो। पहिला त अब मसाल जुलुसलाई पनि त कमान्डर चाहिन्थ्यो, होइन, प्रजा टाँग्न पनि चाहिन्थ्यो, होइन, एउटा कोण सभामा पनि चाहिन्थ्यो, सामान्य जनसभामा पनि सुरक्षा व्यवस्थापन गर्ने पाटो हुन्छ, होइन।
कारबाही चाहियो चाहियो, पर्चा टाङ्नु नै चाहियो चाहियो। हो,
अब यस्ता सामान्य
तपाईँहरूले जस्तै गर्नुभएको जुन त्यो सानो किसानहरू ब्याङ्कहरूबाट रकम लिएर जनतालाई बाँड्ने त पहिला रूपलालहरूले पनि गर्नुभएको रहेछ चितवनमा, जुगेडी भन्छ के अरे होइन,
रकम होइन, जनतालाई ऋणमुक्त गराइदिने।
ऋणमुक्त गराउने होइन, त्यस्तो गर्नुभएको रहेछ। भनेपछि धादिङमा चाहिँ बुढाथुमबाट सुरु भयो।
हजुर।
ए, कतिवटा जति कारबाही आफ्नो नेतृत्वमा भयो त्यो सेना हुँदा?
अब कारवाही त अब गर्ने कुरा त अब त्यो अब कति गर्ने हो कति गरियो थाहा हुँदैन त्यो, है।
ए
सामान्यतया कारवाही अब सयौँ कारवाहीहरू भए, होइन।
है,
कारवाही त अब त्यो के गनेर त के कति कति गरी होला है।
त्यसो कस्तो प्रकृतिको, एउटा त सानो किसान ब्याङ्क भयो, त्यहाँ अन्याय न्याय उजुरीहरू पनि आउँथ्यो होला?
हजुर, आउँथ्यो, होइन। अब कारवाही त कोही त अब तपाईँको यो के भन्छ नि, बहुबिहाका केस पनि आउँथे, होइन, मानव बेचबिखनका केसहरू पनि आउँथे हामी कहाँ, है।
ए
अब त्यस्तालाई पनि कारवाही गर्नुपर्ने हुन्छ। कसैले कसैको कृत्य काम गरेर सम्पत्ति हडपेका कामहरू पनि आउँथे, होइन। अब कहीँ हत्याका कामहरू पनि आउँथे, कसैले हत्या गर्यो उजुरी हामी कहीँ आउँथ्यो, होइन।
ए,
हामी त्यस्तालाई पनि हामी कारवाही गर्थ्यौँ,
त्यो जनयुद्ध लगतै त्यो आयो कि तपाईँहरू बिस्तारै त्यो जनताको भनौँ न त्यो सेनाको प्रमुख भएर त्यो बिचमा 53 अगाडि नै आयो कि पछाडि आयो?
होइन। 53 पछि आएको।
पछि हो नि। ए, अब त्यस पछाडि जस्तो तपाईँ सेनाको प्रमुखबाट चाहिँ पछि जनसरकार प्रमुख हुनुभएको हो कि अथवा सेनाको प्रमुख हुँदा नै यो सबै कुरा भएको हो?
जनसरकार प्रमुख त म त 61 मात्रै भएँ, है।
61 सालमा हो।
त्यसपछि त
अब त्यसो भने तपाईँलाई जुन त्यो गोली लागेको घटनातिर जाउँ होइन त, त्यो घटना चाहिँ के थियो? त्यो एकचोटि त्यहाँदेखि सुरु गरौँ न त।
अब गोली लागेको घटनाको बारेमा चाहिँ मलाई त्यतिखेर टाउको मूल्य तोकिएको रहेछ, है।
ए
अलि जुझारु भएको हिसाबमा त्यो मलाई थाहा भएन। टाउको मूल्य हजुर, मूल्य त कति भन्ने त मलाई के थाहा र त्यो त होइन
कति तोकिए रहेछ त्यति बेला? टाउको मूल्य कति तोकिए रहेछ? केही सुन्नु भएन? जस्तो प्रचण्ड बाबुरामको यति यति भन्थे नि।
है। अनि त्यो स्वरूप अब मलाई चाहिँ गिरफ्तार गर्ने प्लान रहेछ। म चाहिँ त्यतिखेर किसान सङ्घको जिल्ला अध्यक्ष थिएँ 2054 सालमा।
ए।
जिल्ला अध्यक्ष भएको मार्फत म जनअदालतको रूपमा होइन, न्यायाधीशको रूपमा थिएँ म, होइन। अनि त्यसपछि मैले एउटा बर्कौटे कारबाही भन्छ त्यतिखेर, होइन, यो खाल्टेको धुसिनीमा पर्छ त्यो, होइन, बर्कोटे कारबाही। अनि त्यो कारबाही गर्नको निम्ति म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि म त्यसबाट त्यो कारबाहीबाट म फर्केर आउने क्रममा मलाई अर्को कारबाही चाहिँ फेरि सल्यानटारमा तोकिएको थियो है। सार्वजनिक जग्गा व्यक्तिले हडपेको र त्यो जग्गा चाहिँ सार्वजनिक कायम गर्नको निम्ति म सल्यानटार जाँदै थिएँ है।
ए।
जाने क्रममा चाहिँ म घर नजिक म पुगेको थिएँ। त्यसपछि मलाई अब किल सेराटु अपरेसनको पहिलो दिन रहेछ त्यो है।
ए। गिरिजा प्रसादको सरकार थियो त्यति बेला। ए।
अनि त्यो अपरेसन गर्ने क्रममा चाहिँ मलाई सिभिलमा अब त्यहाँ उनीहरूले रेकी गरे, अनि म बसेको ठाउँ थाहा पाए, अनि मलाई गिरफ्तार गरे। 92 जना पुलिसले मलाई घर गिरफ्तार गरेर, घरबाट गिरफ्तार गरेर अनि मलाई लगे।
घरबाटै? ए। कति साल हो, कति गते हो भन्ने त्यो एकिन्छ?
55 साल जेठ 19 गते है लिएर गएर गोला भन्ज्याङमा मलाई गोली हानेर मलाई उनीहरूले मऱ्यो भनेर छोडेर गए।
ए हजुर। ए, घरबाट गिरफ्तार गरेर लिएर गएर गोला भन्ज्याङ पुगेपछि। ए।
अनि लिएर गए। अनि म गोली हानेर उनीहरूले छोडेपछि स्थानीय जनताले, अब मकै गोड्न आउने स्थानीय जनताले थाहा पाएर अनि मलाई त्यहाँ उद्धार गरेर लिएर गए। उद्धार गरेर लगेपछि ऊ भयो के अरे उपचार कक्षामा पुर्याएँ। उपचार कक्षामा उपचारपछि मलाई फेरि गिरफ्तार गरेर मलाई डाँका मुद्दा लगायो।
ए।
अनि ब्याङ्क खरे कृषि विकास नेपाल ब्याङ्क लिमिटेड अनि उपशाखा कार्यालय खरेको ब्याङ्क लुट्यो भनेर मलाई अभियोग लगायो।
ए।
अनि त्यो अभियोगमा 3 वर्ष 2 महिना 7 दिन म जेल बसेँ र जेलबाट छुटेर आइसकेपछि फेरि म आन्दोलनमै जोडिएँ। अनि जोडिँदै जाने क्रममा अनि फेरि म जेलबाट निक्लेँ, तर मेरो फेरि अर्को मेरो माइलो छोरो सुचन्द्र भण्डारीलाई गिरफ्तार गर्यो।
ए।
गिरफ्तार गरेर अनि अब अहिलेसम्म अब
सुचन्द्र र सुभाष सँगसँगै बेपत्ता भएको हो कि?
सुचन्द्र 58 चैत 29 गते भयो, सुभाषलाई चाहिँ 60 कार्तिकको 26 गते।
उहाँहरू दुवैजना युद्धमै सक्रिय हुँदा?
पुरानो सत्ताले अहिलेसम्म बेपत्ता बनाएको छ।
ए। अनि जुन त्यो त्यति बेला तपाईँलाई प्रहरीले घरबाट गिरफ्तार गर्न लिएर गएको थियो नि, बिचमा पुलिसले त मुठभेड भनेर गर्यो होला, मुठभेड भयो भनेर गर्यो होला माथि लैजाँदा, त्यति बेलाको अनुभूति चाहिँ ठ्याक्कै अहिले सम्झनामा के छ त?
हजुर
त्यति बेलाको जुन अनुभूति हुन्छ नि, मलाई यसरी गरे यसरी गरे जस्तो गोली हान्नु अगाडिको त्यो मेमोरीहरू केही छ कि छैन सम्झना?
होइन, उनीहरूले त अब मलाई अब गिरफ्तार गरिसकेपछि मलाई यिनीहरूले मार्नलाई गिरफ्तार गरे हो, मार्छ भन्ने मलाई त्यस्तो कुनै किसिमको त्रास भएन होइन। अब कि मृत्यु कि मुक्ति भनेर लाग्यो होइन। अब मृत्यु आयो, अब शहीदको कोटा पुरा गर्ने पालो मेरै आएछ होइन। तर म अब किलेसराटु अपरेसनको पहिलो शहीद हुन म अवसर मिल्यो भने म आफू खुसी नै भएँ होइन, खुसी भएँ, मलाई त्यस्तो कुनै किसिमको त्रास भएन।
ए खुसी पो हुनुभयो।
र हामीलाई पहिला एउटा स्कुली नै के थियो भने मर्ने जित्ने, बाँच्ने हार्ने भन्ने थिएन हामीसँग, त्यस्तो थियो होइन।
ए अँ। मृत्युप्रतिको धारणा क्लियर बनाइयो तपाईँले। ए
त्यस कारणले अब समात्यो मार्छ भन्ने थियो। अब त्यस कारणले अब ढुक्कका साथ मृत्यु स्वीकार्य हो एकचोटि होइन, मृत्यु स्वीकार्य हो। अब त्यतिखेरको प्रतिस्पर्धा नै को पहिला शहीद हुने भन्ने थियो होइन। अब अहिले त्यस्तो छैन होइन, त्यो जनयुद्ध फरक थियो, शहीद को बन्ने होइन, त्यस्तो दिलबहादुर जस्तो म हुन पाए हुन्थ्यो भन्ने के, म पहिला हुन पाए हुन्थ्यो, कहाँ दिलबहादुर अगाडि गयो होइन, दिलबहादुरले षड्यन्त्र गर्यो भने जस्तो लाग्ने कि त्यतिखेर बाँच्नेहरूलाई होइन।
दिलबहादुर रम्तेल।
महान भयो नि त दिलबहादुर भन्ने, त्यस्तो ठुलो मान्छे म हुन पाए हुन्थ्यो भन्ने शहीदमा प्रतिस्पर्धा थियो होइन, को पहिला मर्ने भन्ने थियो।
ए
त्यस कारणले मलाई पनि गिरफ्तार गर्दा मलाई खुसी नै भएँ म होइन।
त्यो बुवालाई त्यो गिरफ्तार गर्दाखेरिको त्यो समय कतिखेरतिर गर्यो अनि त्यो उहाँहरूको भनाइ बोली हुन्छ नि तपाईँलाई गिरफ्तार गर्न आउनेको कस्तो थियो तपाईँलाई याद छ?
तिनीहरूले त अब पहिला त समाउँदाखेरि त अब केही पनि भनेनन् के अरे चुपलाई समाते। अब उनीहरू आफू ढुक्क भयो नि त त्यतिखेर होइन, यही मान्छे हो भन्ने हुँदा परिपक्व, त्यो त स्थानीय सुरागीको आधारबाट उनीहरूले सबै कुरो निश्चित गरे नि त यही मान्छे हो भनेर होइन। अब मैले चाहिँ अनुभूति गर्ने विषय चाहिँ अब उनीहरूले गिरफ्तार गर्दै ल्याए, बाटा मान्छेहरूलाई कसैलाई हेर्न नदिने, छोपेर ल्याउने, दुईपट्टि कञ्चटमा पिस्तोल तेर्स्याउने होइन, दायाँमा हलचल गर्न नदिने होइन,
ए हतकडी लगाएको थियो होला।
पछाडिपट्टि हात बाँधेर होइन, पछाडिपट्टि हात बाँधेर अनि दायाँ बायाँ कसैलाई हेर्न नदिने, कोही मान्छे बाहिर छन् भने रातको समय हो होइन, रातको 12 बजेको समय भएको हुनाले तैपनि कोही मान्छे हेऱ्यो भने यसो छोप्ने कि सबैले छोपेर लिएर आउने।
ए ए
अनि गोली हान्ने बेलामा दुवै हात फुकाइदिए पछाडि बाँधेको है। अनि अब म मार्न मन थिएन, तर आदेश सरकारको छ, हान्न मार्न पर्यो तपाईँलाई भनेर
ए
अनि पछाडिपट्टिबाट गोली
ए
होइन, गोली छातीमा जुदाएरै
ए
अनि मेरो पछाडिबाट बायाँ पाताबाट हानेको गोली अनि मेरो स्तनबाट त्यो गोली निक्लिन्छ, फोक्सो छ्या छ्या हुन्छ, मुटु 2 सेन्टिमिटर छल्या हुन्छ है।
ए
अनि त्यसपछि त्यही गोलीले मेरो बायाँ हात गरे हुन्छ। अर्कोचोटि उनीहरूले अब हिर्काएर दायाँपट्टि आँखामा 2 सेन्टिमिटर मेरो अपरेसन पनि छ,
त्यो चाहिँ के बन्दुकको?
बन्दुकको त्यो छडले हिर्काएको तिनीहरूले।
ए
अनि त्यसपछि धेरै कुटेर मलाई रगत पक्ष नै थिएँ म होइन, रगत मुछेल नै थिएँ। त्यसरी कुटेर अनि उनीहरूले गोली हानेर मृत्यु भयो भनेर छोडेर उनीहरू गए।
तपाईँलाई याद चाहिँ छ यिनीहरू आएको गयो, गोली हानेको गएको सबै याद छ?
सबै छ मलाई।
ए
अनि मैले अझ गोली लागेको ठाउँबाट
अँ
पछि होसमा आएँ म, त्यसरी ढलेँ, निदाइहालेँ है। गोली लाग्यो, ढल्यो, निदायो, तर पछि म होसमा आएँ। होसमा आएपछि अब यहाँ बस्न हुँदैन, म भाग्नु पर्छ, पुलिस आयो भने के गर्ने भएर उठ्न खोज्दा सकिनँ मैले उठ्न, मेरो हात खुट्टा केही चलेन।
त्यो त रातको समय थियो होला होइन?
रातको समय।
उज्यालो भइसकेको थियो त्यो होस खुल्दा कि राति नै?
थिएन, राति नै थियो, राति नै थियो।
राति नै थियो।
अनि पछि उज्यालो भएपछि जनता आएछन्, स्थानीय गोला भन्ज्याङवासी जनताहरू, उहाँहरू आएर अनि गोली उसमा डोली सोली हालेर कपडाको हुन्छ नि,
त्यो उनीहरू चाहिँ मकै गर्नको लागि आएका थिए भन्छ।
मकै गोड्न आएका, अनि त्यहाँ समातेर
उनीहरूले त्यहाँ अस्ति अनुभूति पनि सुनाएको थियो कि आवाज घ्यार घ्यार आवाज आयो भनेपछि श्वास चाहिँ तपाईँको यहाँ बाहिरबाट जाने भएर रहेछ क्या, त्यो फोक्सो पाल परेको कारणले। ए डोली चढाएर के गरे त्यहाँबाट उनीहरूले? अनि डोलीमा हाले।
डोली हाले, त्यहाँ धादिङ बेसी ल्याए। अनि धादिङ बेसीबाट हस्पिटललाई प्राथमिक उपचारपछि अनि हेली मार्फत अब शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा ल्याएर उपचार भयो। 49 दिन उपचार।
धादिङ बेसी आउँदा त होस खुल्ला थियो थिएन हजुरको?
कहिले खुल्ने कहिले नखुल्ने, कहिले बेहोस हुने कहिले खुल्ने, रगत सबै सिद्धिएको, केही पनि थिएन।
ए अँ ए त्यहाँ के धादिङ बेसीमा त्यो ब्लड चढाउने त्यस्तो सुविधा थिएन होला पक्कै पनि, त्यो धादिङको स्थान सलाइन लगायो।
सलानी लगाए त्यहाँ
ए त्यहाँबाट हेलिकप्टरबाट काठमाडौँ ल्यायो।
काठमाडौँ ल्याए।
हेलिकप्टर चाहिँ कसरी एरेन्ज भयो त?
हेलिकप्टर चाहिँ अब यताबाट चाहिँ पर्यटन व्यवसायिक साथीहरूले होइन अब त्यसलाई लिएर जानुभयो। अनि त्यहाँ चाहिँ अब धादिङ बेसीमा त्यहाँ ल्यान्ड गर्न पनि अलिकति अवरोध गरे, तैपनि त्यो बढी जनता त्यहाँ उपस्थित भइसकेका हुनाले त्यसको प्रतिरोध पनि भयो
त्यो ल्यान्ड गर्न चाहिँ कताबाट अवरोध गरे? यता राज्य पक्षबाट कि?
राज्य पक्षबाट।
ए अँ
अब उनीहरूले हेली होइन एम्बुलेन्स मार्फत लाने, हेलीमा नलाने भनेर, मतलब छिटो मरिहालोस् भन्ने चाहिँ चाहना कि है, हेलीबाट बाँच्न सक्छ होइन, तर एम्बुलेन्समा लानु भए तैँ मर्थ्यो कि भन्ने आशा उनीहरूलाई होइन।
ए अँ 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 ए
त्यस कारणले म बाँच्नु भनेको उनीहरूको विरुद्धमा बाँच्या हो होइन, पुरानो सत्ताको विरुद्धमा बाँच्या हो म, र बाँचेरै अहिले
अनि त्यहाँ घाइते अवस्थामै तपाईँलाई हिरासत लग्यो होइन त? त्यो बेलाको पनि एकचोटि सम्झिनु न, के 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 कसरी लग्यो उनीहरूले? तपाईँको त शरीर त गोली थियो होला।
होइन अपरेसन भयो। त्यो बेला त अब अपरेसन हुँदाखेरि त मेरो त्यो सबै के भन्छ नि त्यो अपरेसनको सबै एक्सरेको रिपोर्ट होइन, अब डाक्टरले चाहिँ नि त्यसलाई अब त्यो के के गर्नुपर्छ भनेर अब उसले निर्देश गरे हुन्छ नि, ती सबै रिपोर्ट पनि उनीहरूले चेक गरेका रिपोर्टहरू सबै उनीहरूले रद्द गरेका थिए।
ए
मेरो हस्पिटलमा अभिलेख थिएन, भर्ना गरे अभिलेख पनि थिएन, राखे अभिलेख पनि थिएन,
अँ भनेको उनीहरूको रेकर्डमा त अब हामीले मारिसक्यौँ भनेर पहिले रिपोर्ट गरिसकेका थियो होला।
गरिसके होइन।
अब त्यो मान्छे त जीवित निस्क्यो, त्यो राज्य आफै आएर भनेको त्यति बेलाको कमान्डरहरू आफै आएर गरे होला। त्यसो भने त्यो के भएको थियो?
अनि त्यसपछि प्रहरीकै निगरानीमा अब मलाई उपचार भयो। प्रहरी, सशस्त्र, जनपथ र अनुसन्धानको 3टा प्रहरी बस्ती, 15-15 जनाको टिम है।
ए
अनि उनीहरूले त्यो हस्पिटल कुनै रिपोर्टहरू राख्दैन थिए, कसले चेक गरे थाहा नै हुँदैन थियो होइन। त्यो हस्पिटलमा संलग्न को को छन्, त्यो उपचारमा संलग्न छन्, त्यो टिमको कुनै कागजमा उल्लेख पनि रेकर्ड पनि हुँदैन थियो, सबै रेकर्ड उनीहरूले गरे। तर पछि उपचार भयो भनेर पछि शान्ति प्रक्रिया आएपछि मलाई रिपोर्ट चाहिँ टिचिङ हस्पिटलले दिएको छ मसँग, त्यो रिपोर्ट चाहिँ छ।
ए ए त्यो हामीले भेट्यौँ। ए
तर हस्पिटलमा खासै रिपोर्ट नाम छैन मेरो।
अँ
अनि त्यही क्रममा उनीहरूले चाहिँ मलाई अब डाक्टरको पूर्ण सहयोग भयो भनौँ न, आत्मादेखि बचाउनुपर्छ भन्ने स्वास्थ्य कर्मीहरू लागे होइन। अब म त्यहाँ संलग्न हुने अब सुरक्षामा बस्ने प्रहरीहरूले पनि त्यो त अभद्र व्यवहार गरेनन् त्यहाँ बस्दाखेरि चाहिँ है,
उपचारमा अवरोध गरेनन्।
गरेनन् पछि।
ए ए
त त्यहाँ सुरुमा जाँदाखेरि चाहिँ उपचार गर्न पनि उ गरे, होइन, प्रहरीहरूले अवरोध खडा गरे, होइन।
ए
अनि पछि स्वास्थ्यकर्मीहरूले सबैले उनीहरूले कलम बन्द गरे,
ए
इमर्जेन्सी काम पनि गरेनन् उनीहरूले। हामी उपचार गर्न पाउन भने हामी काम गर्दैनौँ भने उनीहरूले सबैले। अनि त्यसपछि अब मरिसके अब उपचार गर्नलाई दिनुहोस् भनेर डाक्टरको उसमा मर्छ भन्ने विश्वासमा उपचार भएको, उपचार गर्न दिएको।
ए ए
पुरानो सानो
भनेपछि डक्टरले त्यो सेक्युरिटी सिस्टमलाई त्यो कन्भिन्स गर्दा पनि मृत्यु भइसकेको छ भनेरै गर्नु पर्यो।
गरेर
ए के भनेर उनीहरूले अवरोध गरेको थियो त्यहाँ?
बाँच्छ भनेर उपचार गरेपछि बाँच्छ, बचाउनु भएन मार्नुपर्छ भन्ने, होइन। उनीहरू त मार्यो भनेर अब आएको नि त, आएपछि त असफल हुने भए, जिउँदो किन राखे भन्ने भयो नि त।
आएको
त्यो त बीबीसीले सबैले सरकारको रिपोर्ट अनुसार चाहिँ बोले होइन। यसरी सुरक्षाकर्मीमाथि आक्रमण गर्न आएको हुनाले, होइन।
त्यो मरिसक्यो भनेर। ए त्यो मिडियाहरूमा नि आएको थियो त्यो बेला त्यस्तो कुरा,
अनि आयो, पुरै मिडियाले पुरै लेखेको थियो त्यतिखेर सबै।
के भनेर लेखाएको थियो त्यति बेला? पछि त याद।
त्यतिखेर चाहिँ अब सुरक्षाकर्मीमाथि आक्रमण गर्न आउँदाखेरि, होइन, अब सुरक्षाकर्मीको आत्मरक्षाको निम्ति प्रतिकारमा
ए ए
प्रतिकार गर्दा फलानु मर्यो, रामबहादुर भण्डारी फलानु ठाउँमा मारियो भनेर सरकारले स्वीकारे र म देशको राज्यले मृत्यु घोषणा गरे म पहिलो हो।
अँ किलो सेराटोको। ए
नेपालकै जनयुद्धकै राज्यले मृत्यु घोषणा गरे मान्छे, होइन।
अँ
जिउँदो सहित त सबै भए, तर मृत्यु घोषणा गरे पहिलो हो म, होइन।
ए अनि तपाईँ जीवित भएर आएको खबर पछि आएको आएन, कुनै सञ्चार माध्यमहरूमा आएको आएन त्यतिखेर?
आयो, किन नआउनु, उपचार हुँदैछ, जेल सरुवा गर्दैछ, यहाँ ऊ जाँदैछ, यसरी गिरफ्तार गर्यो, मिडियाले काहीँ बाँकी राखेन, मिडियाले त पुरै हाइलाइटै गर्यो।
ए ए
हेरी त्यतिखेर म चर्चामा थिएँ, हेरी
ए अँ त्यसको कटिङहरू कहीँ भेटिन्छ त अहिले?
भेट होला, त्यो मिडियाले खोज्ने कुरा छ, सबै छ।
अनि त्यो त्यहाँबाट हिरासत भनौँ न, त्यो हस्पिटलबाट हिरासत सार्दा तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो थियो?
मेरो स्वास्थ्य अवस्था त मेरो बायाँ हात चाहिँ मैले 6 वर्ष यसरी झुन्डाएँ, प्लास्टरै थियो है, बायाँ हातले काम गरेन 6 वर्षसम्म। र अरू स्वास्थ्य अवस्था मलाई शान्ति प्रक्रियासम्म 62सम्म मलाई एकजना साथीले डोर्याएरै हिँड्नुहुन्थ्यो,
हो हजुर, त्यो लट्ठी टेकेर हिँड्नुहुन्थ्यो नि त पहिला त।
लट्ठी टेकेर एउटा साथीले एउटा हातको सहाराले म हिँड्थेँ।
हो
तैपनि म युद्धमा लागिरहेँ।
जस्तो त्यो जुन डाका चोरीको मुद्दाको त निश्चित अवधि हुन्थ्यो, त्यो सकेपछि फेरि तपाईँ कारागार,
त्यो सकेपछि समाजलाई आतङ्कित बनाउने भाषण गर्यो भनेर भाषणको मुद्दा लाग्यो।
फेरि तपाईँ युद्धमै सामेल हुनुभयो? ए भाषण गऱ्यो भनेर फेरि अर्को मुद्दा नि लाग्यो, त्यो चाहिँ कति?
होइन, त्यो अदालत मलाई त डाँका मुद्दा सिद्धिन अदालतबाटै समात्यो नि मलाई।
ए फेरि त्यहीँ समात्यो? ए कुन कुन ठाउँबाट समात्यो, कुन जिल्ला अदालतबाट?
पहिला पहिला धादिङ जिल्ला अदालतबाटै समात्यो, मुद्दा धादिङ जिल्ला अदालतमा थियो।
अँ त्यस धादिङबाटै। अँ
दोस्रो पालि पोस्टर टाँस्यो भनेर चितवन पिपल गाविस, पिप्ले गाविस भन्ने छ चितवनमा, होइन, त्यहाँ पोस्टर टाँसिया मुद्दा लायो।
अँ ए
अनि पछिल्लो चाहिँ उसमा जनवादी यो गीतको क्यासेट बेचेको मुद्दा रूपन्देहीमा बुटोलमा चाहिँ त्यो गीतको क्यासेट बेचेको मुद्दा लायो।
ए तिनीहरूको त्यो सरसर्ती समय याद छ त, यति सालमा यति सालमा भन्ने
छ
छ होइन? जस्तो त्यो भन्नु त, जस्तो त्यो भाषण गर्यो भने त जेलबाट निस्किने बित्तिकै कसरी भाषण गरेर, किन त्यहीँ भाषण गरे हो र?
होइन, उसले जेलबाट छुट्यो भनेपछि अब यसै बनायो काल्पनिक। 57मा पहिलो धादिङ जिल्ला अदालतले मलाई छोड्यो।
ए
अनि छोडेपछि 57मा समातेर अनि त्यो भाषण गरे मुद्दा लायो।
अँ
त्यसपछि मलाई केन्द्रीय कारागार लग्यो। अनि काठमाडौँ जिल्ला अदालतले छोड्यो। त्यसपछि मुद्दा लाउने बेला चाहिँ मलाई उहाँ चितवनमा लगेर पिप्ले गाविसमा पोस्टर टाँसिया भनेर काल्पनिक मुद्दा भनौँ न, मलाई चाहिँ उनीहरूकै नियन्त्रणमा राख्यो, तर पोस्टर टाँस्न गयो भनेर झुटो मुद्दा त हो।
ए भित्रभित्रै टाँस्न गयो भनेर त्यो राख्नलाई उपायहरू निकाले,
राख्ने चाहिँ उनीहरूले गरे,
भित्र कारागार राख्ने उपायहरू। अनि त्यो जेलभित्र पनि तपाईँ त सायद अब राजनीतिक काम त छोड्नु भएन होला, त्यहाँ पनि मान्छे न्याय अन्याय विभिन्न किसिमका मान्छेहरू त आउन्थे, उनीहरूसँग पनि तपाईँले राजनीतिक रूपमा संवाद कुराकानी त्यति बेला त झन् जेलभित्र सङ्गठित गर्ने सङ्गठन बनाउने पनि हुन्थ्यो, त्यहाँ चाहिँ कसरी सक्रिय भन्नुभयो त?
अब जेलमा चाहिँ वास्तविक हाम्रो
जस्तो पहिला कुन कुन जेलमा बस्नुभयो, त्यहाँ कसरी कसरी सङ्गठन बनाउनु भयो?
अब जेल त अब धादिङ जेल अनि केन्द्रीय कारागार
भनेको सुन्धारा।
सुन्धारा, भद्रबन्दी गृह,
हजुर हजुर,
चितवन र भैरवा कारागार, चारवटा जेल बसेँ म।
भैरवा भनेपछि चार ठाउँ। ए त्यहाँ पनि सङ्गठित गर्ने राजनीतिक गतिविधि गर्ने काम चाहिँ भयो जेलभित्र पनि।
त्यहाँ भयो।
ए
केन्द्रीय कारागारमा चाहिँ जेल मोर्चा भन्ने नै थियो होइन। अब त्यहाँ हाम्रो कृष्ण सेनहरू हाम्रो यो चाहिँ पनि हुनुहुन्थ्यो त्यहाँ, हाम्रो खेमलाल देवकोटाहरू होइन, हामी सबै जेलमा सँगै बसेका मान्छेहरू हो। अनि अब अन्त चाहिँ त्यो भएन, तर धादिङमा चाहिँ मैले सुरुवात गरेको चाहिँ के हो त भन्दाखेरि सबैभन्दा पहिला त्यहाँ एउटा समिति बनाएँ म आएर, जेल सुधार समिति भनेर होइन। जेलको सुधार सफाइदेखि लिएर जेलको सभ्यताको बारेमा होइन, जेलको चाहिँ त्यहाँ संस्कृतिको बारेमा, जेलको सञ्चारको बारेमा होइन, जेलभित्र पत्रिका पढ्न पाइँदैन थियो, रेडियो सुन्न पाइँदैन थियो होइन। त्यो सुन्ने व्यवस्था मैले गरेँ अब धादिङ जेलबाट होइन।
ए
जेल सुधार समिति भनेर आउन साथ त्यहाँ त्यो आर्थिक कोषै बनाइदिएको थिएँ मैले। त्यहाँ कोष बनाएपछि त्यो कोष मार्फत जो अलि चाहिँ विपन्न मान्छेहरू आउँछन् तिनीहरूको चाहिँ उपचारदेखि लिएर त्यहाँको सामान्य जीवन व्यवहार सञ्चालन गर्न होइन, अब सामान्य लत्ता कपडाहरू, अब साबुन मन्दन बुरुस, खानपिन, उपचार होइन, त्यस्तो प्रारम्भिक सुविधा दिनको निम्ति चाहिँ एउटा कोष राख्नुपर्छ भनेर मैले कोषको पनि सुरुवात मैले गरिदिएँ।
ए
जो बन्दी पहिला जान्छ त्यसले कोषमा पैसा राख्ने हेरे, अनि जो विपन्न छ त्यो कोष मार्फत खर्च गर्ने है।
ए
अनि पहिला टेलिभिजनको सुरुवात मैले गएर गरेँ त्यहाँ धादिङमा।
टिभी हेर्ने। ए
पहिला पत्रिका पढ्ने वातावरण मैले बनाएको धादिङमा है। यहाँले जेल सुधार समिति भन्ने अहिले त छ छैन थाहा छैन होइन। त्यसरी सुरुवात गरेँ। अब केन्द्रमा चाहिँ अब हामीसँग जेल मोर्चै हुन्थ्यो, अरू बन्दीहरूसँग मतलब माओवादी आस्थाका बन्दीहरू अरूले चाहिँ अरू बन्दीहरूसँग बोल्न पाउँदैन थियो, मलाई चाहिँ छुट थियो त्यहाँ। यो चाहिँ जिउँदो सहित हो, गोली लाएर नमरे, यसलाई सबैले सम्मान गर्नुपर्छ भन्ने म सबैको साझा बन्दी थिएँ त्यहाँ है।
ए
त्यहाँ मलाई मान्थे, यो ठुलो मान्छे भोलि मन्त्री हुन्छ, भोलि के के हुन्छ, यो ठुलो मान्छे हो यो होइन, त्यस कारणले सम्मान गर्नुपर्छ भन्थे। मलाई सबैको सहानुभूति जेलभित्र थियो, सम्मान थियो, सहानुभूति थियो।
जेलभित्र तपाईँले त्यो केन्द्रीय कारागार पनि त्यहाँ सुधारको कुराहरू पनि गर्नुभएको थियो। त्यहाँ भनेपछि जिउँदो शहीद भनेपछि सबैले सम्मान गर्ने, त्यो भोलि मन्त्री हुन्छ भन्ने सम्मको स्थिति। त्यहाँ चाहिँ को को हुनुहुन्थ्यो तपाईँहरूसँग त्यो भद्रबन्दी गृहमा?
अब भद्रबन्दी गृहमा त हाम्रो कृष्ण सेन इच्छुक है, त्यसपछि आशाकाजी श्रेष्ठ होइन,
आशाकाजी भने यता यो
गोर्खाका हुनुहुने है, गोर्खाको हो, ताकुमा शहीदै हुनु हो, उहाँ चाहिँ त्यहीँ हो है।
गोर्खाको। ए
हाम्रो सुरेश आले मगर
ए
होइन, अब हामी लगायतका मान्छेहरू थियौँ। अब अहिले
कृष्णसेन इच्छुकसँगको केही सम्झनाहरू छ कि छैन तपाईँसँग?
छ
जस्तो उहाँ त अब पछि जेलभित्रैबाट लगेर उता हत्या पनि गरियो के अरे, तपाईँहरूसँगै हुँदा भएको घटना हो कि के हो त्यो चाहिँ?
उहाँ शहादत त हामी जेलबाट छुटिसकेका थियौँ,
ए
उहाँलाई जेलभित्रै मार्यो है, कुटी कुटी मार्यो। उहाँ झुक्नुहुन्थेन, उहाँ चुक्नुहुन्थेन, स्वाभिमान हुनुहुन्थ्यो होइन। मेरो देशलाई मैले माया गर्न किन नपाउने भन्नुहुन्थ्यो उहाँ होइन। मेरो देशलाई चिथर्नेहरूलाई, मेरो देशको जनतालाई हेप्नेहरूलाई होइन भनेर राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा त्यसरी उहाँ कतै झुक्नु भएन, आफू सतीसाल भनेर उठ्नुभयो होइन। अनि उहाँले परिवर्तनको पक्षमा हामीलाई पनि धेरै कुरा सिकाउनु भयो होइन। अनि फेरि पनि उहाँ त्यहाँ एउटा क्लास लिनुहुन्थ्यो, कसैलाई पनि उहाँ बेरोजगार बस्न दिनुहुन्थेन होइन, कसैलाई पनि।
ए
कहिले साहित्य प्रवाह, कहिले अन्तर्क्रिया होइन, अनि कहिले चाहिँ के अरे स्मरण होइन, यस्तै यस्तै दुनियाँ एक दिन एक दिन एउटा एउटा कार्यक्रम राख्ने होइन, अनुभूति भन्न लगाउने। अनि कसैले कविता लेख्न जान्दैन, सबैले कविता लेख्न नजान्नेलाई के भने भन्ने, पढ्न नजान्नेले भन्न जान्छ होइन, भन्न नजान्नेले लेख्न जान्छ होइन। त्यस्तो एकदम साहित्यिक पनि हुनुहुन्थ्यो उहाँ होइन। अनि तर उहाँ परिवर्तनको पक्षमा सतीसाल हुनुहुन्थ्यो।
जस्तो त्यहाँभित्र पक्कै पनि अब कृष्ण सेनहरूसँग हुँदाखेरि तपाईँहरूको पनि सिर्जना रचनाहरू हुन्थ्यो होला। तपाईँ आफैले पनि त्यस्तो केही सिर्जना रचनाहरू केही गर्नुभयो भएन?
मैले गरिनँ त्यस्तो,
ए
मेरो त्यो मैले सिर्जना त गरिनँ अब, तर म प्रति चाहिँ सानो हाम्रो सत्य पहाडी हुनुहुन्थ्यो है, अनि उहाँले चाहिँ त्यो आफूले लेखेको साहित्य चाहिँ मलाई त्यो चाहिँ कृष्ण सेन लगायत यिनीहरू सबै होइन, अनि हाम्रो यो एकराज भण्डारी है, अब यिनीहरूले चाहिँ मलाई सबैले, म अलिक कमजोर भए पनि मलाई सम्मान गर्थे कि सबैले, सम्मान स्वरूप।
अँ
र जेल बस्दाखेरि कसैलाई पनि अब जेलको मतलब त्यो अत्यास लाग्दो वातावरण बनेन होइन। र जेल चाहिँ अब भद्रगोल जेल, जेलभित्रको पनि जेल थियो, थुप्रै मान्छे कुटेर मारिन्थ्यो त्यहाँ है।
ए
तर बाहिर मुजुल्का के आउँथ्यो भने अब ज्वरो आएर मरे, कालगतिले मरे होइन, यस्तो रिपोर्ट आउँथ्यो, त्यो कुटेको आउँदैन थियो होइन।
त्यो कुट्ने के प्रहरी सेना पुलिसले कुट्ने कि?
त्यहाँ यो प्रहरी सेनाले त हुँदैन, केन्द्रीय कारागारमा चाहिँ त्यहाँ जेलको दुईवटा प्रशासन हुन्छ त्यहाँ, एउटा बन्दीहरूबाट बनाएको नाइके चौकीदारहरू हुन्छन् त्यहाँ होइन, त्यसलाई भित्री प्रशासन भन्छन्। बाहिरी प्रशासन चाहिँ पुलिसको र अरू कर्मचारीहरूको हुन्छ त्यो कारागार हेर्ने दुईवटा प्रशासन। त्यो आन्तरिक प्रशासनले कुटेर मारेको, अनि त्यसलाई कुटेर मार्नेलाई चाहिँ बाह्य प्रशासनले त्यसलाई समर्थन गर्ने होइन, बाहिरबाट छुट दिए भित्र मार्नलाई।
ए समर्थन गर्ने। ए
ती मर्नेहरू चाहिँ प्रयास हो, अब प्रयास हो राजबन्दीहरूलाई नै मार्थे त्यहाँ।
ए
गणेशमानलाई नै भित्रै मारे हो होइन, गणेशमान सिंहलाई होइन।
ए
अब यज्ञबहादुर कप्तानलाई पनि भित्रै मारे हो, त्यही भद्रगोल जेलमै मारे हो है।
ए
त्यस कारणले थुप्रै बन्दीहरूलाई त्यहाँ मारिन्छ, तर खालि कागजमा सही गराएर मुजुल्का गरिन्छ त्यहाँ होइन। त्यहाँ अब 500 600 700सम्म बन्दीहरू थिए त्यतिखेर पनि है। त्यही क्रममा शहीद रितबहादुर खड्कालाई जेलभित्रै मार्ने प्रयत्न पनि भयो,
भनेको दोलखाको। ए
मार्ने प्रयत्न भयो, तर उहाँ चाहिँ त्यो मर्नबाट कसरी बाँच्नुभयो भन्दाखेरि उपचारको क्रममा हस्पिटल गए, अनि हस्पिटलबाटै उहाँ ब्रेक गर्नुभयो,
हस्पिटलबाट ब्रेक गर्नुभयो।
ब्रेक गर्नुभयो, जेलभित्र आउँदै आउनु भएन उहाँ है।
ए
तर उहाँलाई पनि मारिने सम्भावना थियो।
ए
त्यस कारणले जेल स्वतन्त्र छैन मैले भन्न खोजेको विषय चाहिँ होइन। वास्तविक सुधार गृह छैन, त्यो यातना गृहै छ होइन। कतिपय विषयवस्तुहरूमा होइन जेलभित्रको वास्तविकता चाहिँ अब
तपाईँले हजुरले चितवन र भैरवा जेल नि त्यस्तै पाउनुभयो?
चितवन र भैरवा त्यस्तो भएन है। अब हुन त त्यहाँ अब भैरवा जेल त्यो पनि अरू बन्दीहरूलाई चाहिँ बोलचाल गर्न नदिने रहेछ त्यहाँ। मलाई चाहिँ यहाँबाट लिएर गयो, काठमाडौँबाट लिएर गयो, हनुमान ढोका राख्यो। हनुमान ढोकामा राखेपछि अनि राति बयान लियो मलाई छतमा लगेर प्रहरीले, हामीलाई चिनिया छस् भनेर कञ्चनमा बन्दुक त्यसाएर हामीलाई चिनिया छस्, चिन्छु तिमीहरूलाई मैले भने। को हो त हामी? तिमीहरू ज्यान मारा हो। म यसै भन्दै हो, तिमीहरू ज्यान मारा हो भनेपछि अनि ए यसलाई लैजाऊ भने त्यहाँबाट है। मलाई त्यहाँ आत्मसमर्पण गराउन खोजे, मैले आत्मसमर्पण गरिनँ होइन। र मैले तिनीहरूले जे भने त्यो आत्मसमर्पण गरे भए सबै लाइभ आउँथ्यो बाहिर होइन, सबैले सुन्थे। त्यस कारणले म
त्यो के खिचेर रेकर्ड गर्न लागेको रहेछन् उनीहरूले कि के रहेछ त्यो?
होइन, अब त्यो पहिला त गलाउनु पऱ्यो नि होइन।
गलाउनु पऱ्यो।
हाम्रो कृष्ण सेन नै त्यही नगल्या भएर त भने मारे होइन, गलत चिजलाई त स्वीकार्न होइन। र त्यसैले त्यहाँ त्यो गरेपछि मलाई चितवन लिएर गयो। अनि चितवन गएपछि बाटा नि कता मारेर फाल्छ भन्ने, हामी चाहिँ कतिखेर मर्छ भन्ने थाहा थिएन। हामी ज्यान पुरै के भन्छन् अर्पेको भन्छन् नि होइन, बाँचेर यो गरौँला भन्ने त्यो कति पनि आशा थिएन हामीसँग होइन। तर हामी यहाँ बाटो ठिक छ, मर्न परे पनि मर्ने भन्ने थियो। अनि यता छोड त भनेर छतमा मलाई बयान लिँदै भनेपछि जनयुद्धको विकल्प छैन बाबु, तपाईँहरू पनि यतै आउनुपर्छ, मान्छे मार्न छोड्नुहोस् भनेर मैले भनेपछि मलाई त्यहाँबाट यसलाई लैजाऊ त भनेर अनि मान त मारेन, किनभने म चर्चाको मान्छे, जेलभित्र छ, म त मिडियाभरि सबै बाहिर चर्चा छ, यो त जेलमा छ भन्ने कुरा, भित्रै त केही गर्नु भएन होइन। कालगतिले मऱ्यो भने नै उनीहरूलाई दोष लाग्ने अवस्था थियो कि होइन, किनभने मारेकै मान्छे होइन,
ए एकचोटि मारिसक्यो हुनाले।
मारिसकेका मान्छे। अनि मलाई चितवन लगेपछि राति बिहान पुर्यायो मलाई चितवन, त्यो प्रहरी हिरासतमा पुर्यायो। त्यहाँ पुर्याएपछि अनि मलाई त्यही दिन कारागार पठायो बेलुका, चिठी चिठी बनाए पठायो।
ए
अनि मैले चाहिँ त्यो जेलमा यो परिचय गर्न पाइँदैन बन्दीहरूसँग भने मैले, पाउँछ है किन नपाउने भने। अनि परिचय गर्दाखेरि मैले सबै जेलको कुरा, म त नेता भएँ नि त, भाषण गरेँ मैले होइन। जेलका ताला टुट्नेछन्, हाम्रा साथी छुट्नेछन् होइन, यो पुरानो सत्ताले बनाएको जेल हो, यो ताला फुटाउनु भनेर भाषण गरेँ मैले त्यहाँ होइन। अब गल्ती भयो भने थुन्ने त हो नि, के गर्ने हो त होइन, त्यसै थुन्ने छैन भएर भनेपछि त्यहाँको वातावरण के भएछ भने अब यो भेटघाट गर्न दिनु नहुने, दिएपछि म सार्वजनिक भएँ क्या त्यहाँ, यत्तिकै पेलियो त्यहाँ।
त्यही त। ए
पेलिया हुनाले मलाई चाहिँ जेलभित्रको प्रतिबन्ध थिएन, अरूलाई चाहिँ थियो।
माओवादीप्रति आस्थावान बन्दीहरू र गैर आस्थावान बन्दीहरू बिचको विभेद हुन्थ्यो त्यहाँ, जस्तो अलिक बढी
मतलब
यातना दिने,
सरकारको पक्षबाट त्यो भेटघाट संवाद सद्भाव बढ्यो भने के हो त भन्दाखेरि माओवादीको सङ्ख्या बढ्ने भयो, प्रभाव बढ्ने भयो जेलभित्र भनेर, राजनीति विस्तार हुने भयो।
जेलभित्र पनि।
राजनीति नदिनको निम्ति, राजनीति शून्यता बनाउनको निम्ति अरू बन्दीहरूसँग हामीलाई भेट गर्न नदिने होइन, मुख्य कारण चाहिँ के।
ए।
त्यो यातना पनि त्यसरी या चाहिँ त्यो सजाय पनि त्यस्तो हुन्थ्यो त्यहाँभित्र प्रशासनले गर्ने।
अरूलाई गर्ने चाहिँ अब अपराध अनुसारको, हामीलाई चाहिँ राजनीति प्रतिशोधको हिसाबमा, आस्थाको बन्दीहरूलाई राजनीति प्रतिशोधको हिसाबमा होइन, निर्देशन के आउँछ त्यही ढङ्गको गर्ने, राज्यले मार्ने निर्देशन दिन्छ कि होइन। जस्तै भैरवनाथ गणमा राखेको मान्छेहरू कतिपय मान्छे फर्केर आए, कतिपय त्यहीँ बसे नि, अहिलेसम्म छैनन्, त्यहीँ मारियो। मारिएकालाई उनीहरूलाई त मुद्दा लाग्ने भएन नि त, उनीहरू त शासक भए नि होइन। शासकले बन्दीहरूलाई जुन प्रकृतिको पनि अब अपराध गर्न सक्ने भए, उनीहरूले सजाय गर्न सक्ने भए। अब राजनीति बन्दीहरूलाई चाहिँ बिना कसुरको सजाय भनौँ न, अरूलाई कसुरको सजाय। अब जेल बन्दीभित्र त दुईवटा तिनवटा प्रकृतिका बन्दीहरू हुन्छन्, एउटा अपराधै गरेका होइन, एउटा परिबन्धका परेका होइन, अर्को निर्दोष मान्छे, निर्दोष पनि परेका हुन्छ। अब सबै कुरो घटनाबाट देखेपछि केही गरे होइन, तर अनुमान गरेर राखेका हुन्छ कि होइन। यसरी तिन प्रकृतिका मान्छे, एउटा अलिक गम्भीर प्रकृतिका अपराधै गरेका मान्छेहरू होइन, गम्भीर अपराधकै के कतिपय त अब जेलमा राख्नै नमिल्ने खाले होइन, मृत्युदण्डै दिने खाले मान्छे पनि हुन्छन् त्यहाँ होइन।
गोल घरभित्र राख्छन् त्यस्तालाई होइन एक्लै?
गोलघर भने चाहिँ त्यो ऊ हो, हिरासत जस्तो, त्यो सामान्य यातना दिन राख्ने हो त्यो होइन, सधैँ गोलघर राख्दैन होइन।
ए।
त्यो चाहिँ मानसिक के भन्छन् पीडा दिने भनौँ न, पीडा दिने अन्त्याउने त्यस्तो ठाउँ हो।
टर्चर दिने गरी।
तर जेल त सबैको एउटै हो, जेल बस्ने जेल एउटै हो। तर त्यहाँ हामीले त्यसलाई विश्लेषण गर्दाखेरि चाहिँ एउटा आस्थाका एउटा गैर आस्थाका होइन, एउटा राजबन्दीहरू, जस्तै अहिले राजबन्दी छैन, किनभने देशमा राजनीति युद्ध भएको छैन, भएको छैन नि अहिले। अहिले एउटै व्यवस्था एउटै हो, गणतन्त्र छ, सबैलाई गणतन्त्रले स्वीकारेको छ।
जेलभित्रको त्यो दुई थरी विभेदको कुरा त आइहाल्यो। त्यो आन्तरिक प्रशासन जुन बाहिरी प्रशासन थियो नि, त्यहाँ नाइकेहरू हुन्छन्, नाइकेहरूले पनि माओवादी भनेपछि छुट्टै व्यवहार गर्थे कि हेप्ने व्यवहार गर्थे गर्दैन थियो जेलभित्र?
अब त्यहाँ अब यस्तो, अब प्रशिक्षित गराएकोले चाहिँ राम्रो गर्दैन थियो, त्यसले चेक नै गर्थ्यो होइन।
पहिले? ए।
तर अरू सामान्यले चाहिँ अब राम्रै व्यवहार गर्थे, त्यस्तो नराम्रो होइन, नेगेटिभ त्यस्तो हेरेन जस्तो लाग्छ।
जस्तो पहिलो जुन 57 सालमा होइन त छोरा बेपत्ता भएको, 58 र 60, 58को बेपत्ता हुँदा चाहिँ तपाईँ जेलभित्रै हुनुहुन्थ्यो छोरा बेपत्ता हुँदा?
58 र 60।
म 58 होइन बाहिर निस्किएको थिएँ।
बाहिर निस्केको थियो। ए, कसरी थाहा पाउनुभयो जस्तो छोरा बेपत्ता भएको खबर चाहिँ?
अब छोरा त अब त्यो हामीसँग अब थाहा पाउने भन्दा पनि म त्यही भूगोलमै थिएँ, अब नजिक चाहिँ थिइनँ म है। अब हामीसँग एउटा त ऊ हुन्थ्यो, आन्तरिक सञ्चार हुन्थ्यो हामीसँग होइन, आन्तरिक सञ्चार मार्फत थाहा पाउने कुरा भयो होइन। अनि
तपाईँहरूसँग त्यो सञ्चार सेट हुन्थ्यो होइन?
हामीसँग सञ्चार, आन्तरिक सञ्चार सेट हुन्थ्यो होइन।
ए ए।
कस्तो परिस्थितिमा कुन समयमा चाहिँ त्यो गिरफ्तार गरेको हो कि कुनै कारवाही?
गिरफ्तार अब त्यहाँ एउटा केन्द्रीकरण थियो होइन, यो धादिङको बसेरी भन्छन् हामी त्यहाँ है, बसेरीमा चाहिँ केन्द्रीकरण थियो। त्यो केन्द्रीकरणमा धादिङ र गोर्खाको होइन, गोर्खाको कार्यकर्ताहरूको भेटघाट भनौँ न, केन्द्रीकरण, त्यो भेटघाट कार्यक्रम थियो।
ए
अनि त्यो भेटघाट कार्यक्रममा सुराकीको कारणले अब त्यहाँ स्थल पनि गयो, शाही सेनाहरू, तत्कालीन शाही सेनाहरू होइन, अनि अब हवाई पनि गयो होइन, हेली मार्फत पनि गयो, गएर हवाई फायरिङ पनि गर्यो।
ए
त्यहाँबाट तितर बितर हुँदै अब भागेर अब मेरो छोरो चाहिँ बुढाथुममा आइपुग्यो।
सुचन्द्र कि सुभाष? सुचन्द्र।
सुचन्द्र भण्डारी त्यहाँ आएपछि त्यहीँबाट समातेर अब आरुघाट सेनाले समातेर लिएर गयो अनि अहिलेसम्म बेपत्ता छ।
कुन भूमिकामा हुनुहुन्थ्यो त्यो बेला चाहिँ उहाँ चाहिँ पार्टी?
त्यतिखेर चाहिँ अखिल क्रान्तिकारीको जिल्ला सदस्य अनि अचने माविको उसको यो ऊ के अरे अध्यक्ष,
विद्यार्थी पढ्दै पनि हुनुहुन्थ्यो कि?
अखिल क्रान्तिकारीको अध्यक्ष पढ्दै थियो, 10 कक्षामा पढ्दै,
पढ्दै हुनुहुन्थ्यो? ए
एसएलसीको तयारी।
भनेको माओवादीको फुल टाइमर भएको हुनाले भन्दा नि विद्यार्थी राजनीति गर्यो भनेर समाते।
फुल टाइमरमा होइन, छोरालाई त पहिला बैरेनी लिएर गयो, बैरेनी शाही सेनाले घरबाट समातेर लिएर गयो पढ्दा पढ्दै, अनि त्यसपछि बैरेनीबाट छुटेपछि ऊ भूमिगत भयो।
ए
पढ्ने वातावरण भएन, पढ्न नदिने भयो भनेर दिनदिनै खन्तलास बयान सबै लिने, अब सम्पत्ति अब ऊहरू पनि अब सामाजिक लजिस्टिक सामानहरू पनि सबै डढाइदिने, पोलिदिने होइन, सेना पुलिसले होइन। अब सधैँको खन्तलासी सधैँको बयान त्यो अब सहेर बस्न नसक्ने अवस्था भइसकेपछि अब बैरेनी ब्यारेकसम्म लाने भएपछि अब मार्ने हो एक दिन भनेर अब युद्धमै गएरै मर्ने बरु भएर छोरो चाहिँ अब डब्लुटी भएको करिब 2 महिनामा,
ए
पूर्णकालीन भएको 2 महिनामा छोरोलाई चाहिँ अब बेपत्ता बनायो पक्रेर।
कुनै त्यस्तो राजनीतिक संवादहरू याद छ त छोरासँग हुने? तपाईँले पक्कै पनि सिकाउनु होला आफूले गरेको संवादहरू क्या, जस्तो यो कारणले राजनीतिमा लाग्नुपर्छ भनेर तपाईँले भन्नुभयो होला, अथवा सामाजिक परिस्थिति पनि त्यस्तै थियो होला।
होइन, मेरो छोरो त मलाई जब गोली हानिसकेपछि पुरानो सत्तापट्टि एउटा बदला भाव होइन, पुरानो सत्ताले गरेको जो अत्याचार हो, अन्याय हो होइन, त्योपट्टि घृणा आक्रोश व्यक्त गर्दै त्यो बदला भावको साथ होइन, र मेरो राजनीतिलाई सपोर्ट गर्दै होइन, पुरानो सत्ताको विरुद्धमा म जेल परेपछि मेरो झोला बस्यो, त्यो झोला उठाउँदै छोरो मेरो चाहिँ सुचन्द्र भण्डारी अगाडि गयो।
ए ए
अगाडि जाने क्रममा राज्यले बेपत्ता बनायो होइन।
त्यो कहाँ लग्यो के गर्यो भन्ने सूचना पछिसम्म तपाईँहरूले खोज्ने, जस्तो तपाईँहरूको सिस्टम पनि माओवादीको आफ्नै पनि त सिस्टम थियो नि, सूचना पनि आउँथ्यो होला, केही आयो कि आएन त्यो बेला?
त्यस्तो त अब सूचना त आएन। आइसिआरसी जो रेड क्रसको जो संस्था हो, अन्तर्राष्ट्रिय संस्था, त्यसले चाहिँ अब गोर्खाको यो घ्याम्पेसाल नजिकै मार्यो भनेर,
ए
दोहोरो भिडन्ता मर्यो भनेर उसले प्रहरीले बतायो भनेर आइसिआरसीले रिपोर्ट निकाल्यो
ए त्योभन्दा अरू कुनै रिपोर्ट छैन आधिकारिक?
होइन। छैन, अरू
सरकारले चाहिँ फेरि बेपत्तै भनिरहेको छ।
बेपत्ता भनेको छ। अब हामीले चाहिँ खोज्नको निम्ति चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत होइन, अब राज्यले यो खोज्नुपर्छ भनेको छ। त्यो आयोग अहिले पनि जारी छ। त्यो सत्यनिरूपण र मेलमिलाप आयोग शान्ति प्रक्रिया टुङ्गिया छैन, त्यो अधुरो छ होइन। हामीले जनयुद्ध गऱ्यौँ, तर शान्ति प्रक्रियामा आयो, वृहत शान्ति सम्झौता भयो। वृहत शान्ति सम्झौतापछि अब शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु पर्थ्यो। तार्किक निष्कर्षमा पुर्याउँदाखेरि सेना समायोजन भयो, अब पार्टी शान्ति प्रक्रियामा गयो, युद्ध रोकियो होइन। तर त्यसको सबै अब द्वन्द्वमा गम्भीर मानवाधिकार उल्लङ्घन भएका होइन, राज्यले विपत्ता बनाएका, राज्यले घाइते बनाएका, राज्यले मारिएका होइन, अथवा द्वन्द्वरत पक्षद्वारा मारिएका, मानवाधिकार उल्लङ्घन भएका सबैको तथ्य सहितको चाहिँ नि सत्य साबित गर्नु पर्थ्यो। त्यो बाँकी छ। आयोग बनेको छ होइन, सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग होइन, अनि मेलमिलाप आयोग, जो आयोग दुईवटा आयोग बनेको छ त्यो आयोगले काम गरेका छैन होइन, अधुरो छ। त्यस कारणले शान्ति प्रक्रिया टुङ्गिया छैन। नटुङ्गिया हुनाले अझै पनि देश दुई ठाउँमा बाँडिया छ। द्वन्द्वको पक्षमा द्वन्द्वरत पक्ष अब स्थगितको अवस्थामा छ होइन। अब अर्को द्वन्द्वको विपक्षमा रहेका पुरानो राज्यका मान्छेहरू होइन, उनीहरू यत्तिकै मौनतामा छन्।
यसमा जाउँला। जस्तो दोस्रो बेपत्ता जुन दोस्रो फेरि अर्को छोरा पनि बेपत्ता भयो नि, त्यो घटना चाहिँ कसरी भयो सुभाषको चाहिँ?
सुभाषको सुभाषको अब बेपत्ताको सवाल त सुभाष पनि अब त्यही हो, पढ्दै थियो पनि, पढ्दा पढ्दै त्यहाँ बस्ने वातावरण नभइसकेपछि।
हजुर। कति वर्षको थिए
सुभाष
युद्धमा लाग्दा?
युद्धमा लाग्दा 16 वर्ष।
ए, कहाँ पढ्दै हुनुहुन्थ्यो उहीँ अचानक के?
अचानक मावि।
ए,
अचानक मावि खरेमा। अनि पढ्दा पढ्दै अनि ऊ चाहिँ घरमा बस्ने वातावरण, पुरानो राज्य सत्ताको दमनको आतङ्क, राज्य आतङ्कले त्यहाँ बस्न सक्ने नभएर अब काठमाडौँमै पर्यटन व्यवसाय गरेर बस्थ्यो होइन। अनि मलाई जब मलाई जेलभित्र भेट्न गयो छोरो होइन, छोरो गएपछि अनि मेरो अवस्था देख्यो। अवस्था देखेर मैले यो बदलामा मैले झोला बोक्नुपर्छ, अन्यत्र होइन भएर छोरो 57बाट छोरो लाग्यो।
ए,
म जेलमै हुँदा छोरो पूर्णकालीन बन्यो है। बनेर चाहिँ अब कम्पनी कमान्डर थियो।
ए,
त्यहाँदेखि जुम्ला कारबाहीमा घाइते भयो, दायाँ हात गुम्यो है।
ए,
र त्यो घाइते अवस्थामा पनि अब त्यतिखेरको इन्टेलिजेन्स विभागमा बसेर काम गर्यो है। अनि भैरवनाथ गणले यही काठमाडौँको ठमेलबाट होइन तिमीलाई गिरफ्तार गरेर अहिलेसम्म बेपत्ता बनायो।
त्यो भनेपछि उहाँहरू चाहिँ यो हिमाल शर्माहरूको सँगै हो कि जुन बेपत्ता भएको नि भैरवनाथ गढबाटै बेपत्ता भएको थियो नि त उनीहरू पनि, त्यो सँगै हो कि अलि अगाडि पछाडि के हो?
अब त्यो अलि अगाडि पछाडि हो।
ए ए, सुभाषको विषयमा चाहिँ
अहिलेसम्म केही पनि छैन।
रेड क्रसले सुचन्द्रको चाहिँ निकाल्यो त्यो घटना भयो।
अब हामीलाई चाहिँ के लाग्छ भने अब जति विपत्ता बनाएका मान्छेहरू जिउँदा छैनन् होइन, उनीहरूले सार्वजनिक गरेका छैन।
फेरि त्यो जुन भैरवनाथ गढ त पहिला धेरै मान्छेको हत्या, कृष्ण सेनको पनि त्यहीँ जस्तो लाग्छ होइन,
धेरै मान्छे उनीहरूले मारे होइन। अब उनीहरूले सार्वजनिक गर्नलाई अब सरकार डराएको छ।
उताको खबर पनि त्यति बेला त तपाईँ त बाहिरै हुनुहुन्थ्यो होला, सायद शरीर पनि तपाईँको आफ्नै पनि घाइते अवस्थामा थियो होला, कसरी थाहा पाउनुभयो सुभाषको चाहिँ?
बेपत्ता म त्यो बेला त म अलिक त्यही बेला तत्काल त थाहा भएन, अलिक पछि थाहा भयो। जस्तै केही पछि त म आइहालेँ यहाँ पनि।
तपाईँहरूको सिस्टमबाटै थाहा भयो? ए,
म रुकुममा थिएँ।
तपाईँको पनि त्यो रुकुम रोल्पातिरै थियो आफ्नो जुन जिम्मेवारी?
मेरो कार्यक्षेत्र?
हजुर।
मलाई स्कुलिङ विभागको जिम्मा मलाई दिएको थियो, विशेष क्षेत्रको नेपाल कम्युनिस्ट, त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादीको विशेष क्षेत्रको स्कुलिङ विभागको जिम्मा मलाई दिएको थियो। त्यो 13 विशेष क्षेत्र भन्थ्यो त्यतिखेर।
अब अलिकति रोकेँ है त, त्यो स्कुलिङ विभाग जुन छ माओवादीको स्कुलिङ विभागले राजनीति शास्त्र अथवा विज्ञान सबै कुरा पढाउनु पर्थ्यो।
मैले त्यहाँ हजुर,
तपाईँले सम्भवतः त्यो पढाउनु भयो होला, के के पढाउनुहुन्थ्यो अलिकति सर्टकटमा थोरै?
अब त्यो स्कुलिङ विभागभित्र त एउटा त दर्शन पर्छ, अर्को राजनीति अर्थशास्त्र पर्छ, अरू वैज्ञानिक समाजवाद पर्छ। तिनवटा विषय। तिनवटा विषयमध्ये त्यहाँ बुझ्नै पर्ने पाटो चाहिँ मुख्य आधार र उपरी संरचना। आधारभित्र आर्थिक प्रणाली सिङ्गो राजनीति पर्छ, होइन। अब उपरी संरचना भनेको चाहिँ त्यहाँ दर्शन पर्छ, दर्शन, राजनीति, अब रणनीति र त्यसपछि अब यो सत्ताका अङ्गहरू, जेल, अदालत, हिरासत, सेना, प्रहरी, यो तपाईँको मिडियाहरू, होइन, साहित्य, कला, संस्कृति भन्छ, होइन, यो चाहिँ सत्ताको अङ्ग हो, यो उपरी संरचनाभित्र पर्छ, होइन, यो पक्षधरताको हुन्छ, होइन। दर्शन दुईटा मात्रै हो भनेर पढाइयो, एउटा मार्क्सवादी दर्शन, एउटा उत्तर आधुनिकवादी दर्शन। मार्क्सवादी दर्शन चाहिँ कम्युनिस्टहरूले हाम्रो दर्शन भन्यो, तत्कालीन माओवादी जनयुद्धको क्रममा यो जनयुद्धको दर्शनै चाहिँ मार्क्सवादी दर्शन भन्यो, होइन। उत्तर आधुनिकवादी दर्शन चाहिँ त्यसको विपक्षमा अथवा साम्राज्यवादीहरूको दर्शन। साम्राज्यवादीहरूको दर्शन फुटाउ शासन गर, विभेद गर्ने, दमन गर, भ्रम छर, घेरा हाल र ध्वस्त गर, होइन, उनीहरूले त्यो भन्छ। र त्यस कारणले हामीले चाहिँ भ्रम, घेरा र दमनको प्रतिरोध गर्ने, भ्रम छर्ने, भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने,
जस्तो तपाईँहरूको जुन वैकल्पिक दर्शन अथवा समाजलाई बुझाउने, भनौँ न वैकल्पिक खालको न्याय सिस्टम जनतालाई बुझाउने भाषामा तपाईँहरूले कसरी पढाउनुहुन्थ्यो त्यहाँ?
त्यो जनयुद्धको रणनीति। अब हामीले त पढाउने भने त पहिला त पार्टीभित्रको आन्तरिक प्रशिक्षण, होइन, आफू पहिला आफूले बुझ्नु पर्यो अनि अरूलाई बुझाउनु पर्यो। पहिला पार्टीको नेताले बुझ्नु पर्यो, अनि कार्यकर्तालाई बुझाउनु पर्यो, अनि जनतालाई बुझाउनु पर्यो, होइन। जनताबाट भएका समस्याहरू बारेमा त्यसलाई विचारमा बदल्न पर्यो, विचारलाई जनताको बिचमा लिएर जानु पर्यो। र त्यस कारणले यो प्रशिक्षित गर्दै हामीले युद्धको घेरालाई बलियो बनाउँदै, राजनीतिक घेरालाई बलियो बनाउँदै, होइन, र दुश्मनका घेरा जो उत्तर आधुनिकवादी दर्शनको दुश्मनको घेरालाई कमजोर बनाउने ढङ्गको हाम्रो स्कुलिङ भए। र त्यो स्कुलिङले, त्यही स्कुलिङको कारणले राजनीतिको समग्र के भन्छन् अब त्यो पहिचान भनौँ न, होइन, समग्र पहिचान त्यसले चाहिँ दिने गर्थ्यो। र त्यही क्रममा हामीले चाहिँ अब त्यहाँ बसेर
भनेपछि तपाईँको चाहिँ आन्तरिक रूपमा चाहिँ प्रशिक्षणको स्कुलिङको जनताको तहमा कार्यकर्ताहरूले गर्थे, नेताहरूलाई पढाउने काम चाहिँ फेरि तपाईँहरूले गर्नुहुन्थ्यो।
गर्थे, नेतालाई पढाउने।
कुन कुन नेताहरूलाई नै प्रशिक्षण दिनुभयो, त्यो केही नामहरू पनि?
अब प्रशिक्षणमा सहभागिता अब जो पनि हुन सक्थे त्यतिखेर, होइन। मैले त प्रशिक्षणमा सहभागी हुन त अब कमरेड अब नेत्र विक्रम चन्द, होइन, कमरेड विप्लव, पम्फा भूषाल, होइन, लगायतका लिडरहरू पनि बस्थे, होइन।
विप्लव।
तर हामीले त्यहाँ राख्दाखेरि चाहिँ अब सुझावको रूपमा यहाँहरू बस्नुपर्छ भनेर हामी आग्रह गर्थ्यौँ, होइन, गणेशमान पुनहरू, होइन।
ए
र उहाँहरूले चाहिँ अब कतिपय विषयवस्तुहरूमा अब दर्शनको जो पाटोहरू हो, यो आधारभूत कुराहरू लिडरले पनि जाने आउँदैन, होइन। लिडरले पनि प्रारम्भिक शिक्षा पढ्नै पर्छ, दर्शन जान्नै पर्छ, राजनीति जान्नै पर्छ, होइन, र लक्ष्य जान्नै पर्छ। यो तिनवटा चिज नभइकन राजनीति हुँदैन, होइन। हाम्रो ठहर यो हो, होइन। र त्यसै कारणले अब आम कार्यकर्तालाई चाहिँ विचारबाट लैस गर्ने, हेरी मार्क्सवादी दर्शन, मार्क्सवादी जो राजनीति र मार्क्सवादी लक्ष्य के भनेको हो, होइन। र त्यसको निम्ति लगनशीलता भयो भने, त्योपट्टि जानियो भने अब एउटा परिपक्व जीवनको परिपक्व र परिणाममा पनि परिपक्वता यो आउँछ, ढुक्क हुन्छ। र यहाँ व्यक्तिसँग गाँसिया हुँदैन विचार, होइन, विचारसँग गाँसिया हुन्छ विचार त, होइन, व्यक्तिबाट प्रभावित हुने होइन र अरू अरू व्यक्तिबाट प्रभावित हुन्छन्, होइन। र यो चाहिँ व्यक्तिबाट प्रभावित नभइकन अगाडि बढ्ने भएको हुनाले हामीले यही प्रारम्भिक रूपमा यही सिटमा हामी छिपछिपे नै हुन्, पूर्णता छैन हामी पनि, होइन। बाबुराम भट्टराईले राजनीति अर्थशास्त्र आँखी झ्याल लेख्नुभयो, तर उहाँले कम्युनिस्ट छोड्नुभयो, कम्युनिस्ट लेख्नुभयो, कम्युनिस्ट छोड्नुभयो। त्यस कारणले बाबुराम भट्टराईलाई म यहाँबाट पनि भन्छु उहाँ बुर्जुवा हो। हेरी एउटा भन्ने अर्को गर्ने, होइन, अनि एउटा जान्ने अर्को गर्ने। त्यस कारणले जाने कुरो व्यवहारमा ल्याउने मार्क्सवादी चिन्तक हुन्छ। हेरी राजनीति अर्थशास्त्रको विज्ञ हुनुहुन्छ उहाँ, तर त्यो विज्ञले जान्नुहुन्न, अब व्यवहारमा ल्याउनुहुन्न। जाने कुरो व्यवहारमा नल्याउनेलाई बुर्जुवा भनिन्छ।
जनसरकार प्रमुख पनि हुनुभयो धादिङमा 61 सालमा। त्यहाँ चाहिँ कस्ता किसिमका मुद्दाहरू आउँथ्यो र त्यसलाई हामीले कसरी छिनोफानो गर्थ्यौँ?
अब म जनसरकार प्रमुख हुँदा भन्नुभन्दा पनि जनसरकारले त्यतिखेर पुरानो प्रतिक्रियावादी सत्ताले जो गरेको कानुनी जो कार्यान्वयन हो, होइन, जनताको न्याय सम्पादनका विषयहरूमा त्यसलाई त्यसको ठाउँमा हामीले जो प्रगतिशील ढङ्गको, क्रान्तिकारी ढङ्गको, होइन, यो जो किसिमको एउटा नयाँ जनवादी व्यवस्था, साम्यवादी व्यवस्था अथवा मार्क्सवादी ढङ्गले हामीले त्यो नियम कानुनहरूलाई हेर्ने गर्थ्यौँ, होइन। त्यो हेर्दाखेरि पुरानो अदालतले गरेका मुद्दाहरू, होइन, एक नम्बर त मुद्दाको सुरुवात गर्दाखेरि पनि तथ्यविहीन, आधार नभएका र झुटा किसिमका मुद्दाहरू र त्यो मुद्दालाई अझ के हो त भन्दाखेरि ढिला सुस्ती, होइन, तत्काल होइन, जनतालाई चाहिँ दुःख दिने ढङ्गको, होइन, जनतालाई चाहिँ त्यसलाई उकालो बनाउने, होइन, जनतालाई चाहिँ त्यो एउटा भारी बनाइदिने ढङ्गको मुद्दाको अभियोग र त्यसको निरूपण गर्ने सवालहरूमा चाहिँ पारदर्शिता थिएनन्, होइन।
भनेपछि झुटो किसिमको मुद्दाहरू,
र ती मुद्दाहरू पारदर्शिता नहुनका कारणहरू चाहिँ के थिए त भन्दाखेरि एउटा कारण त त्यहाँ घुस नै थियो हेरी, होइन। त्यो घुसको कारणले त्यो अदालतभित्रको एक प्रकारको अपारदर्शी, होइन, अवैज्ञानिक र अदूरदर्शिता त्यो भित्र थियो। त्यस कारणले त्यसलाई लम्ब्याइदिने मुद्दा त्यो लम्ब्याइसकेपछि पनि सुरु अदालतले फैसला गर्ने, अनि फेरि चाहिँ नि उच्चमा जाने, सर्वोच्च जाने, अनि फेरि विशेषले हेर्ने, होइन, त्यस्तो ढङ्गको एउटा मुद्दालाई जनतालाई चाहिँ त्यो थिलो थिलो बनाइदिने, होइन, सजाय भोग्नु परे पनि त्यसलाई छोटो छरितो बनाउनु पर्थ्यो। त्यो छोटो छरितो नबनाएर जनतालाई दुःख दिने, होइन, अल्मल्याइदिने यस्तो कामले हामीले चाहिँ मुद्दालाई के गर्यौँ भन्दाखेरि तथ्यको आधारमा सत्य खोज्ने, जघन्य प्रकृतिको मुद्दा जघन्य उन्मुख मुद्दा, होइन, र सामान्य प्रकृतिका मुद्दाहरू, होइन। त्यो मुद्दाभित्र ज्यान सम्बन्धी मुद्दा पनि थिए, होइन, मानव बेचबिखनका मुद्दाहरू पनि हामी हेर्थ्यौँ। हामीले त्यतिखेर अब बहुविवाहका मुद्दाहरू पनि हेर्थ्यौँ, होइन, भेदभावका मुद्दाहरू पनि हामी हेर्थ्यौँ, होइन, जस्तै जातीय विभेदहरू, होइन, दलित गैर दलित बिचको मुद्दाहरू, होइन, त्यस्तै किसिमको यो के भन्छ अब लिङ्गीय विभेदका मुद्दाहरू, महिला पुरुष बिचका मुद्दाहरू, होइन, अब बहुविवाह सम्बन्धी मुद्दाहरू, होइन, यस्ता मुद्दाहरूलाई हामीले र सामान्य गल्तीका मुद्दाहरू, सामान्य त्रुटि गरेका मुद्दाहरूमा पनि हामीले हेर्थ्यौँ र त्यो मुद्दाहरूलाई हामीले अत्यन्तै छोटो ढङ्गले तथ्यको आधारमा, होइन, तथ्यको आधारमा छोटो छरितो ढङ्गले, होइन, हामीले मुद्दालाई चाहिँ त्यसलाई निरूपण हामी गर्थ्यौँ, होइन।
भनेपछि जातीय विभेदहरू। जस्तो यसको उजुरी अब भनौँ न अहिले त जाहेरी भनिन्छ, त्यति बेला उजुरी अनि त्यो न्यायिक सुनवाई कसरी गर्नुहुन्थ्यो? जस्तो उजुरी
त्यतिखेर उजुरी एउटा त लिखित पनि हुन्थ्यो, होइन, तर लिखित कमै आउँथ्यो, होइन।
थियो।
त्यसमा सामूहिक उजुरी र त्यो सामूहिक उजुरी आएर हामी तथ्यलाई हेर्थ्यौँ, होइन, तथ्यलाई हेरेर पारदर्शिता गर्थ्यौँ।
ए
मुद्दालाई सकेसम्म चाहिँ अब छोटो छरितो बनाउँथ्यौँ हामी, होइन। गल्ती भयो माफ मागे त भइगयो त, फेरि त्यसलाई चाहिँ मुद्दा लगाइरहनु, गाली गर्यो कसैले, होइन, अभद्र व्यवहार गर्यो, अब अभद्र व्यवहार म गर्ने छैन भने त मुद्दा सिद्धियो। अभद्र व्यवहारमा त 3 वर्ष मुद्दा लगाइरहनु पर्ने कारण केही पनि छैन। गाली गर्यो, भोलि उसको अर्को सम्बन्ध कायम भइसकेको हुन्छ, तर अभद्र व्यवहार मुद्दा टुङ्ग्या हुँदैन, उनीहरू मुद्दा लागिसकेको हुन्छ, उसको मित्रता नयाँ नाता कायम भइसकेको हुन्छ, होइन, तर मुद्दा पहिला गरेको मुद्दाहरू कायम भइरहेको हुन्छ।
जस्तो जघन्य प्रकृतिको घटनाहरूमा पनि तपाईँहरूले जनकारबाही भनेर गर्नुहुन्थ्यो नि, यस्तो कुनै घटनाहरू छ जस्तो हामीले तपाईँहरूको तर्फबाट कारबाही भएको?
त्यस्ता मुद्दाहरूलाई हजुर। अब जघन्य प्रकृतिका मुद्दाहरू त्यस्तो ऊ भन्नुभन्दा पनि अब त्यस्तो खासै त्यस्तो ठोस त त्यस्तो छैन, होइन। अब कतिपय मुद्दाहरू अब जस्तो कि अब सिआइडी सुरागी गर्नेहरू, होइन, युद्धका अपराध गर्ने मान्छेहरू, होइन, ती मान्छेहरू कतिपय सजायमा, होइन, अब फेरि नदोहोऱ्याउने ढङ्गले त्यस्तो गल्तीहरू गर्थे, होइन। र मैले चाहिँ आफूले जनसरकार प्रमुख हुँदाखेरि पनि, होइन, थुप्रै मुद्दाहरू, नाम नभनिहालौँ, होइन, थुप्रै मुद्दाहरू अब कमजोरी नगर्ने ढङ्गले, होइन, पार्टीभित्र मृत्युदण्ड दिनुपर्ने प्रकृतिका मुद्दाहरूमा पनि, होइन, अब फेरि नदोहोरिने गरी उसलाई सुध्रनको निम्ति मौका दिँदै, होइन, सुधारिएर राखेका मान्छेहरू अब तस्बिरहरू हाम्रा अगाडि छन्, होइन, छन्। र त्यसै कारणले सकेसम्म सुधार उन्मुख नै जाने, होइन। कतिपय मुद्दाहरू त अब मृत्युदण्डसम्म पनि हुन्छन् मुद्दाहरू, नभएको होइनन्, होइन। अब किनभने प्रत्यक्ष मान्छे उसले मारेकै छ भने, होइन, अब मार्ने मान्छे मार्नेलाई त त्यही किसिमको दण्ड हुन्छ, होइन, हुन्थ्यो, होइन। त्यस कारणले सामान्य चाहिँ अब गल्ती गरेको, सुरागी गरेको, यताउति बोलेको, प्रतिरोध गरेको, होइन, यस्ता मुद्दाहरू गल्ती अब यस्तो नदोहोरिने भनेर हामी त्यसलाई आत्मालोचना गराएर त्यो मुद्दा टुङ्ग्याउने क्रमहरू हुन्थे। र सामान्य प्रकृतिका मान्छेहरू कतै लागेछ आस्थाकै भरमा मान्छेलाई त्यस्तालाई कारबाही हामीले गरेनौँ, गर्नु हुँदैन भनेर हामीले भन्यौँ।
अब त्यस पछाडि अब त्यसरी तपाईँ मुद्दाको छिनोफानो गर्नुभएको मान्छे शान्ति प्रक्रियामा आएपछि फेरि तपाईँसँगै जनताका मुद्दाहरू आइरहने थिए धादिङमा हुँदा, होइन त?
हजुर,
ती मुद्दाहरूलाई लिएर तपाईँ सिडिओ कार्यालय जानुहुन्थ्यो, मालपोत कार्यालयहरू जानुहुन्थ्यो होला। ती निकायहरूबाट जनतामाथि गर्ने व्यवहारहरूको तपाईँले प्रतिरोध पनि गर्दै आउनुभएको थियो। ती घटनाहरू पनि तपाईँले स्मरण गर्न सक्नुहुन्छ?
छ थुप्रै किसिमका घटना छन्। अब उदाहरणको निम्ति अब मैले जनताका सानातिना मुद्दाहरू पनि मैले अब नागरिकताका मुद्दाहरू भए, होइन, म राजनीतिक संयन्त्रमा 63बाट माओवादीको तर्फबाट राजनीतिक संयन्त्रमा बसेँ। अब त्यो राजनीतिक संयन्त्रमा बस्दाखेरि पहिलोचोटि त हामीले नागरिकता दिँदाखेरि उसलाई म राम्रोसँग चिन्दछु भनेर सिफारिस गर्नु पर्थ्यो, होइन। त्यो सिफारिस गर्दाखेरि हामीले कुनै अपरिचित मान्छेलाई पनि गऱ्यौँ भने नेपाली हो नागरिकता दिनुपर्छ होइन, नेपाली भएको नाताले नागरिकता दिनुपर्छ, यो चिने होस् नचिने होस् भनेर राम्रोसँग चिन्दछु भनेर सिफारिस गरियो होइन। कुनै मान्छेलाई कुनै किसिमका चाहिँ अब झुटा अभियोगमा प्रहरी प्रशासन अदालतमा मुद्दा लग्यो भने त्यहाँ गएर मैले वकालत गरेकै हो होइन। त्यस्तै अब पछिल्लो घटनामा पछि भन्ने हो भने अब एकजना यो मैदी भन्ज्याङमा जो किसिमको एउटा ढोला मण्डलीबाट आउँदाखेरि दुर्घटनाबाट, गाडी दुर्घटनाबाट 7 जना मान्छेको मृत्यु भयो होइन। 7 जना मान्छेको मृत्यु हुँदाखेरि मैले यो मान्छेलाई कमसेकम अब राहत दिनुपर्छ, मृत्यु भएका मान्छेलाई दाह संस्कार स्वरूप राहत दिनुपर्छ, तत्काल राहत दिएर अगाडि बढ्नुपर्छ, दाह संस्कार गर्नुपर्छ भनेर मैले त्यो बेलाको सिडिओ साहबलाई मैले भन्दाखेरि त्यो सिडिओ साहबले तपाईँ बाहिर जाने कि गोली हानिदिउँ भन्नुभयो होइन।
मृतकलाई।
मैले चाहिँ अब यो गोली हान्ने सिडिओ त मैले फेला पारेको थिइनँ, गोली सिडिओले गोली हान्छ भने त्यो सिडिओ चाहिँ हुँदैन, तपाईँको जागिर गएको 2 मिनट भयो, तपाईँ कुर्सी छोड्नुहोस्, तपाईँलाई किटानी जाहेरी दिन्छु म होइन, तपाईँलाई ज्यान माराको किटानी जाहेरी दिन्छु होइन, तपाईँ ज्यान अभियुक्त हो, तपाईँ उठ्नुहोस् भनेर मैले चाहिँ कुर्सीबाट उठाएको मान्छे हो म फेरि। अनि उतिखेरै मेरो चाहिँ नि अब बोल्दाखेरि मेरो शब्द बिग्रिन गयो, त्यस कारणले मलाई क्षमा दिनुहोस् भनेर सिडिओलाई माफी मगाइदिएको। मलाई स्मरण छ, त्यो जनतालाई थाहा छ होइन। र जनताले पनि त्यहीँ अगाडि नै त्यो 300 जना जनता थिए त्यहाँभित्र सिडिओ कार्यालयमा घेरा हालेर बसेका, जनताको नेता यही हो भनेर म जनताको एउटा स्याबासी पनि पाएँ मैले त्यही दिन। उतिखेरै 5.5 लाखको दरले जनतालाई हाताहाती पैसा दिलाइदिएको मान्छे पनि हुँ म होइन।
यस्ता मुद्दाहरू त तपाईँले धेरै लड्नु भएको छ नि त त्यहाँ धादिङमा त।
मैले जनताको सानातिना मुद्दाहरू मैले बिन्ती गरेर हुन्छ कि मैले कसलाई नमस्ते गर्नुपर्छ, सरी सर भनेर पनि जनताको काम मैले गरेकै छु होइन। मैले तर्कसाथ पनि जनताको काम गराएकै छु। मैले फेरि कतिपय अडान लिने विषयहरूमा होइन, जिल्ला न्यायाधीश, त्यहाँको प्रहरी इन्चार्ज, सबै कार्यालय प्रमुखहरूसँग अब तर्क बहस गर्दै पनि जनताको पक्षमा मैले बहस पैरवी गर्दै जनतालाई अवसर मैले दिलाएकै छु, राज्यको सहयोग पुर्याएकै छु।
राजनीतिमा लागेको करिब 46 वर्षपछि भनेको शान्ति प्रक्रियामा आएपछि आएको झन्डै 20 वर्षपछि तपाईँले चुनावमा होमिनु भएको छ। तपाईँको जीवन अब हामीले यो अन्तर्वार्ताको क्रममा नि हेर्दाखेरि समग्र त राजनीतिमै तपाईँ व्यक्त हुनुहुन्छ। अब अहिले के छ त, तपाईँलाई जनताको प्रतिक्रिया कस्तो आएको छ, निर्वाचनमा होमिनु भएको छ, तपाईँको चुनावी एजेन्डाहरू के छ?
अब एउटा त म राजनीति प्राणी, मैले सुरुदेखि नै देश र जनताको निम्ति, अब समाज परिवर्तनको निम्ति मेरो पेसागत हिसाब मैले राजनीतिलाई पेसा बनाएर अगाडि आएर थुप्रै जोखिमहरू मोल्दै आएँ है। यो कुरो तस्बिर समाजलाई थाहा छ। म धेरै ठाउँमा घुम्दै फिर्दै होइन, सबै आँधीहुरी तलमाथि अब घुम्ती मोडहरू पार गर्दै म एक ठाउँमा आइपुगेको छु होइन। र आइपुग्ने क्रममा अब अहिले पछिल्लो चरणमा अब म अहिले पार्टीले पनि मलाई अहिले मेरो त्याग, मेरो बलिदान होइन, र मैले समाजमा गरेको जो कामको मूल्याङ्कन भनौँ न, यो मूल्याङ्कनको स्वरूप मलाई अहिले पार्टीले टिकट पनि दिएको छ। र मैले टिकट पाए पनि नपाए पनि म पद लुप्तापा होइन म भन्ने कुरो विगतले पनि देखाउँछ होइन।
पदलुप्ता र महत्त्वाकांक्षा मसँग कमै छ, हैन। र त्यसैले अब जसरी मैले हिजो जनताको सेवा मैले गर्दै आएको थिएँ र अहिले पनि म गर्दैछु र भोलि पनि म गर्ने नै छु। र त्यसैले मेरो निरन्तर जो क्रान्तिको राजनीतिमा पेसागत हिसाबमा लागेको हिसाबले, निस्वार्थ रूपमा अगाडि बढेको हिसाबमा म चाहिँ अहिले उम्मेदवारको रूपमा म योग्य छु भन्ने मलाई लागेको छ, होइन। र त्यसैले अब मेरो एजेन्डा भने चाहिँ के हो भने यो उपलब्धि जो आयो नि, जनयुद्धको जगमा जनआन्दोलन भयो र गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी, समानुपातिक जस्तो जो अधिकार जो जनताले पाए, नेपाली जनताले पाए। त्यस कारणले अहिले मलाई चाहिँ के लाग्छ भने यो मेरो उम्मेदवारी भनेको चाहिँ अहिले पार्टीले जुन उम्मेदवारी दियो त्यो उम्मेदवारी चाहिँ एउटा त यो परिवर्तन जो आछ यो परिवर्तनलाई जोगाउने नै मेरो पहिलो दायित्व हुन्छ। यसको रक्षा, उपलब्धिको रक्षा गर्ने, हैन। जो चाहिँ अहिले महिला, दलित, जनजाति, अब सबै खाले धार्मिक, हैन, धार्मिक स्वतन्त्रता छ अहिले, हैन, र सीमान्तकृत जो अधिकार अहिले चाहिँ नि जनताले परिवर्तनद्वारा पाछन् त्यो उपलब्धिको रक्षा गर्ने पहिलो मेरो दायित्व त्यो हुन्छ। दोस्रो के हुन्छ भने दोस्रो राजनीति रूपमा यो उपलब्धिलाई संस्थागत गर्दै र थप उपलब्धि ल्याउनको निम्ति, हैन, थप उपलब्धि ल्याउनको निम्ति यो नियमलाई परिमार्जन, संशोधन र नयाँ नीति नियमको निर्धारण गर्ने र समाजवादी अग्रगामी राजनीतिको समाजवादी क्रान्तिको तयारीको अभियान त्यो मेरो हुन्छ, हैन। र त्यसैले अब बाँकी अहिले जो प्रतिस्पर्धा छ विकासको, यो सुधार भन्छन् यसलाई, हैन, यो विकासमा जो गर्नुपर्ने चिजहरू छन्, हैन, र त्यो विकास चाहिँ पहिलो नम्बरको विकास भनेको मलाई लागेको औद्योगिक विकास नै हो हेरे, र पर्यटन, यातायात, हैन, कृषि र यो जुन जुन किसिमको हामीसँग अब तीन जको पनि भन्छन् हामी, हैन, जल, जमिन, हैन, जङ्गल, हैन, यसलाई सुदृढ बनाउँदै, हैन, यो राष्ट्रको निम्ति उत्पादनको मुख्य स्रोत बनाउने, गरिबी न्यूनीकरण गर्ने, बेरोजगारी न्यूनीकरण गर्ने, हैन, र समाजलाई उन्नतिको बाटोतिर अगाडि लिएर जानको निम्ति जनताको सडकको समस्याहरू सदनसम्म लिएर जाने, सदनका अवसरहरू सडकमा लिएर आइदिने र जनताको समस्या चाहिँ जनतामा सीमित नराखेर त्यो जनताको समस्याहरू नेतृत्व र प्रतिनिधिहरूले र सरकारले जिम्मा लिने, त्यो जनअनुभूति गराउने र जित स्वयं व्यक्तिको नभइकन संस्थागत बनाउने यो जितलाई भन्ने मेरो उम्मेदवारी त्यो हो भन्ने चाहिँ मैले आफूले सोचेको छु, ठानेको छु, सङ्कल्प गरेको छु।
जस्तो प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ? चुनावमा त हिँड्नुभयो बिचमा।
अहिले प्रतिक्रिया मैले गर्दाखेरि मैले जे काम गरेँ त्यो काम गरेको कदर चाहिँ जनताले गरेको मैले महसुस गरेको छु। मैले गरेका सेवा, जस्तै कि मैले एउटा दलको म प्रतिनिधि भए पनि तर जनताको काम गर्दाखेरि मैले कहिले पनि दलगत हिसाबमा पक्षपात मैले गरेन। मैले मत कता दिन्छौ भनेर मैले काम गरिनँ, समस्यामा हल गरिदिने, समस्याको जानकारी लिने, हैन, के छ समस्या भनेर जानकारी लिने र सहयोग गरिदिने, हैन। मतलब खेती गर्ने अब फलको आशा नगर्ने। मैले फलको आशा कहिल्यै गरिनँ होइन, लगानी मात्रै मैले गरेँ, मैले आम्दानी मैले हेरिनँ र निष्पक्ष ढङ्गले मैले काम गरे हुनाले होइन, अहिले धादिङको जनता जो इमान्दार जनता हुनुहुन्छ होइन, त्यो निष्कपट जनता हुनुहुन्छ, त्यो जनता चाहिँ अब मेरो उम्मेदवारीपछि सबै मपट्टि उत्साहित भएको, छिटो जिताएर अब फेरि चाहिँ नि अब अभिनन्दन गर्नलाई आतुर देखिन्छु म चाहिँ फेरि। त्यस कारणले म चाहिँ जनताको चाहिँ अब अलिकति विश्वासिलो र इमान्दार म उम्मेदवार हुँ भन्ने मलाई लागेको छ। त्यो अनुभूति जनताले गरेका छन्। म जब अहिले हामी घर दैलो कार्यक्रम, जनभेटघाट, मतदाता भेटघाट अभियानमै हामी छौँ होइन, त्यो भेटघाट कार्यक्रममा जाँदाखेरि जनसमर्थनको उभार चौतर्फी देखेको छु मैले। विपक्षी भनेर कोही पनि देखाएको छैन अहिले है। त्यस कारणले अब अहिले चाहिँ मलाई लाग्छ अब उम्मेदवार मध्ये अलिक पाको उम्मेदवार मै नै हुँ जस्तो नै लागेको छ मलाई। म त्यो त दाबी पनि गर्छु र जनताको मभन्दा बाहेक जनताको सेवा अरूले पुर्याउन सक्दैन, भरपर्दो सेवा चाहिँ मै गर्छु। र त्यो धादिङको निर्वाचन क्षेत्र नम्बर 2 को होइन जनतालाई त्यहाँको विकासलाई उठाउने काम र त्यसलाई हल गर्ने काम चाहिँ मै गर्नेछु जस्तो लागेको छ।
जस्तो तपाईँ हुन त जितेपछि मात्रै सवाल त होइन, जिते पनि हारे पनि तपाईँ त्यो जनजीवनसँग जोडिरहनुहुन्छ।
हजुर।
जित्दा चाहिँ तपाईँ कसरी जोडिनुहुन्छ त्यहाँको जनजीवनसँग? किनभने जनप्रतिनिधि भएपछि त्यो क्षेत्रको जनताले पनि जहिले अनुभूति गरेको के छ भने जिताउने, जितेर गइसकेका मान्छे फर्केर पनि नआउने, टुरिस्ट जस्तो भइरहेको स्थिति छ। हुन त तपाईँ फेरि व्यक्तिगत रूपमा हिजो सांसद नहुँदा पनि त्यहीँ हुनुहुन्छ, सायद जिते पनि हारे पनि तपाईँ त्यहीँ हुनुहुन्छ। अब जितेपछि चाहिँ के कति सहज हुन्छ तपाईँलाई काम गर्न?
अब मलाई लाग्छ के भने मेरो अब बानी पनि भनौँ यो है, म हिजैदेखि अब भूगोलको नेता हो म होइन। मैले नेता बनिनँ, नेता मलाई अरूले बनाउने हो होइन। म सडककै चाहिँ अरू सडककै मान्छे, सामान्य मान्छे हो म होइन। तर काम गरे त्यो जुन तुलनाले मैले काम गर्दै आएँ होइन, अब काम गरे अनुसार चाहिँ म चाहिँ भूगोलको नेता भएको हुनाले म गुगलको होइन, कहीँबाट ल्याएको मान्छे होइन। म अन्त अल्मलिने मेरो फुर्सद हुँदैन जस्तो लाग्छ। म जनताकै हो, जनताले जसरी पठाए त्यहीँ जाने हो है, त्यहीँ जानुपर्छ भन्ने चाहिँ मेरो मनको अठोट छ होइन। र अरूले जे जे गरेका छन् यो भोट लिएर गएर पद लिएर त्यो पद नसकुन्जेल जनता कहाँ भेट नगर्ने, यो जो साङ्लो हो यो ताला म तोडिदिन्छु। त्यो तोड्ने चाहिँ मेरो सङ्कल्प छ, त्यहीँ मात्रै मेरो नयाँ पहिचान हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ फेरि भोट हालेर फेरि अब हराउँछ भन्ने चाहिँ जनताले यो शङ्का मेटाइदिए हुन्छ।
अनि अर्को छ नि, जस्तो त्यो जुन क्षेत्रबाट तपाईँ निर्वाचन उठ्दै हुनुहुन्छ, काठमाडौँबाट पनि नजिक, तर एकदम दुर्गम जस्तो विकासको हिसाबले धेरै पछाडि छ। जस्तो हामीहरू जुन ठाउँबाट मैदी भनौँ न, बर्खामा त्यो बाटो चल्दैन, रुबी भ्यालीको पनि त्यस्तै अवस्था छ। धेरै ठाउँहरू त्यस्तो छ। स्वास्थ्य सेवाको हिसाबले पनि धेरै पछाडि छ, उपचार नपाएर धेरै मान्छेहरूको ज्यान जाने स्थिति छ अहिले पनि। तर नजिकको हिसाबले हेर्नु भने राजधानीबाट नजिकै छ। त्यसको प्रतिनिधित्व चाहिँ कसरी गर्न सकिन्छ?
अब अहिले मलाई लागेको चाहिँ के हो भने पहिला त त्यहाँ बुढीगण्डकी जलाशययुक्त परियोजना छ होइन, त्यो जलाशययुक्त परियोजनालाई पहिलो प्राथमिकता, त्यसलाई पहिला सुरु गर्ने त्यसलाई होइन। र सुरु गर्नुभन्दा पहिला के गर्ने त भन्दाखेरि सुरु गर्नुभन्दा पहिला चाहिँ त्यहाँ पुनर्वासको समस्या छ होइन। र बोट बिरुवा घरगोठको चाहिँ मुआब्जा अथवा बाँकी मुआब्जा विविध कारणले अल्मलिएका मुआब्जाहरू बाँकी छन् होइन। र ती मुआब्जाहरू तत्काल वितरण गर्ने, पुनर्वासको व्यवस्था गर्ने र अनिवार्य के हो त भन्दाखेरि बुढीगण्डकी त्यहाँ भूकम्प त्यो जुन किसिमको बुढीगङ्गा त्यो प्रभावित जो क्षेत्रका चाहिँ जो बासिन्दाहरू छन् उहाँहरूलाई सियरको व्यवस्था गर्ने कति प्रतिशत हुन्छ पब्लिक सेयरको चाहिँ व्यवस्थापन गर्ने त्यो राज्यले पहिला, होइन।
क्षेत्र पब्लिक सेयरको।
अब दोस्रो चाहिँ अब रोजगार, त्यो प्रभावित क्षेत्रभित्रका मान्छेहरूलाई एक घर एक रोजगारको व्यवस्था गर्ने पहिलो कुरा बुढी गण्डकीको कुरा यहाँ भए। र विविध त्यो बुढी गण्डकी सम्बन्धी मायाका रिङ रोड लगायतका पर्यटकीय, होइन, पूर्वाधार, होइन, अब त्यसका चाहिँ नि अब प्रवर्धन गर्ने विषयवस्तुहरू भए, होइन, ती बुढी गण्डकी योजनाले मागेका समस्याहरू हल गरेर अगाडि बढ्ने, होइन। अर्को कुरो यातायातको कुरो, जहाँसम्म मैदीका कुराहरू भए, जहाँसम्म तपाईँको अब धादिङ बेसी तिब्लिङ सडकका विषयवस्तु भए, होइन, धादिङका जिल्ला स्तरीय जो सडकहरू जुन छन् त्यसलाई स्तर उन्नति गर्दै कतिपयको अब कालोपत्रे गर्नुपर्ने जरुरी छ। लामो समयसम्म कच्ची भइरहेको सडकहरूलाई चाहिँ पक्की बनाउने, होइन, त्यो चाहिँ आवश्यकताभित्र। जस्तै खानेपानीका सवालहरू, होइन, मैदीकोट, सल्यानकोट, होइन, अब लगायतका ठाउँहरू, होइन, ठुला ठुला चाहिँ नि अब पानीका अभाव भएका ठाउँहरूलाई त्यसलाई लिफ्टिङ अथवा स्रोतबाट ल्याएर, होइन, सम्भावित स्रोतहरूबाट ल्याएर खानेपानीको व्यवस्थापन गर्ने, होइन। र मठ मन्दिर लगायतका जोहरू छन्, होइन, त्रिपुरा सुन्दरी लगायतका, होइन, ठुला ठुला मन्दिरहरू, अब चमेरे गुफा लगायतका, होइन, यस्ता सडकहरू जो मठ मन्दिरहरू जुन छन् यिनीहरूलाई चाहिँ अब रुबी भ्यालीका चाहिँ नि तपाईँको अब गणेश हिमाल, त्यहाँको चाहिँ तपाईँको रुबी, होइन, उद्योग, होइन, लगायतका त्यहाँका पर्यटकीय क्षेत्रलाई विकास गर्नको निम्ति, होइन, त्यसको सुरुवात र त्यसको नीतिगत रूपमा चाहिँ अगाडि बढाउने र त्यो सबै समस्याहरूलाई प्राथमिकताको आधारमा त्यसलाई अगाडि बढाउने, होइन, मेरो आफ्नो प्राथमिकतामा रहन्छन् यो चिज विषयवस्तुहरू। अब जहाँसम्म मलाई लागेको यो अहिलेको यो जेनजी आन्दोलन र हामीलाई चुनावको बारेमा पनि थाहा छ, होइन, जब यो प्राप्त उपलब्धिमाथिको अपारदर्शिता, भ्रष्टाचार, सामाजिक सञ्जाल माथिको प्रतिबन्ध, त्यसपछिको अब यो आएको यो जो किसिमको एउटा परिवर्तन जो छ अहिले हामीले नयाँ निर्वाचन, होइन, यी विषयवस्तु साँच्चै हो यो देशको एउटा चुनौतीको बिचमा हो। यो बिना चुनौती बिना समस्या चाहिँ यो आ छैन, होइन। त्यस कारणले यो चुनौतीको हल गर्नुपर्ने किन उठ्यो त, यो एउटा प्रश्न हो यो, होइन। यसको हल गर्नुपर्ने पाटो के हो भन्दाखेरि एउटा त सबैले यहाँ कुरा उठाएछन्, पुरानाहरू असफल भए गरेनन् भन्ने एउटा भाष्य छ, होइन। पुरानाले किन गरेनन्, यत्रो उपलब्धि ल्याउँदा गरेनन्, उपलब्धि आएको थाहा पाउनु पर्यो, गरे। तर के हो त भन्दाखेरि त्यो कुशल शासक कुशल भएन भने कुशासक चाहिँ असफल हुन्छ भन्ने कुरो पनि साबित भयो, होइन। साबित भएको हुनाले हामीले जेनजी युवाहरूले जो आवाज उठाएका छन् त्यो आवाज न्यायिक छ, होइन। स्वरोजगारका कुराहरू, बेरोजगारीको अन्त गर्ने कुराहरू, सुशासनका कुराहरू, होइन, र भ्रष्टाचार मुक्त, होइन, शून्य भ्रष्टाचार अहिले यो माग हो। यो भ्रष्टाचार सही छैन, मुलुकलाई असफल बनाउने छुट कसैलाई पनि छैन। त्यस कारणले त्यही बिचमा यो त्यसको हल गर्न पर्ने अहिलेको अवस्था भएको हुनाले हामीले अब बेरोजगारीको अन्त गर्ने र त्यसको सङ्ख्या घटाउने, होइन, र स्वरोजगार क्रमिक रूपमा स्वरोजगारको व्यवस्था गर्ने, होइन, स्वदेशमै चाहिँ अब एक किसिमले भन्ने हो भने अब आत्मनिर्भर अब अर्थतन्त्रको विकास गर्नको निम्ति उद्योग व्यवसायहरू, पर्यटन व्यवसायीहरू, होइन, यातायात लगायतका सबै ठाउँमा, कृषि लगायतका ठाउँहरूमा चाहिँ अब विकासको पूर्वाधार तयार गर्दै अगाडि बढ्ने, होइन, गरिबीलाई घटाउने, होइन, बेरोजगारी सङ्ख्या घटाउँदै जाने, एकैचोटि सक्दैन, होइन, बिस्तारै क्रमिक रूपमा लिएर जाने र बाहिर रोजगार खोज्न बाहिर जान नपर्ने वातावरण र बाहिरका विदेशीहरू युवाहरूले बरु स्वदेशमा फर्काउने त्यो वातावरण गर्नुपर्छ। र अराजकहरूले गरेका गतिविधिहरू जस्तो कि अब जेनजीको नाउँमा जेनजीको बदनाम गर्ने ढङ्गले सिंहदरबार लगायतका सार्वजनिक सम्पत्तिहरू, होइन, जलाउने जो कामहरू भए, यस्ता अपराधी भ्रष्टाचार गर्ने कुशासन गर्नेहरूलाई छानबिन गरेर तत्काल कारवाही गर्नको निम्ति अभियान सुरु गर्नुपर्छ। यो परिवर्तन जो भएको छ, यो परिवर्तनलाई कमजोर बनाउने, यो नीतिलाई कमजोर बनाउने काम जो गठबन्धन ओली सरकारको नेतृत्वले भ्रष्टाचार र कुशासन र सामाजिक सञ्जालमाथि जो गरेको गतिविधिको विरुद्धमा जेनजीहरूले जसरी रगत बगाए हैन, त्यो रगतको बदला स्वरूप अहिले यो सरकार पतन र असफल भयो। त्यो असफल भइसकेपछि अहिले हामी निर्वाचनमा गइरहेका छौँ। त्यही जेनजीहरूले उठाएको आन्दोलन, तिनीहरूको सपना पुरा गर्न जसरी जेनजीहरूले 76जना जेनजीहरूले रगत बगाए, घाइते भए, कष्टकर जीवन अझ पनि त्यो सङ्घर्षरतको साथ अगाडि बढेका छन्, त्यस्तै मैले पनि जेनजीहरूकै सपना पुरा गर्नको निम्ति पञ्चायतकालदेखि राजा राजतन्त्रको अवधिभरि जसरी मैले रगत आँसु पसिना बगाउँदै आएँ र अहिले पनि ती सपनाहरू पुरा गर्नको निम्ति मेरो उम्मेदवारी अहिले अगाडि बढेको छ र ती जेनजीहरूको युवाहरूको सपना पुरा नहुन्जेलसम्म म निरन्तर अगाडि लडिरहनेछु, उहाँहरूको मुद्दाहरू साबित गरेरै छाड्नेछु। र यो अहिले जो जेनजीले उठाएका मुद्दाहरू नै के हो त भन्दाखेरि हाम्रा जीवनका मुख्य राजनीतिक मुद्दा भएको हुनाले सबै जेनजीहरूको सहयोग समर्थन पनि हुनेछ भन्ने मैले आशा विश्वास लिएको छु।